पावर स्ट्रक्चर कस्तो हुँदो रहेछ?
केपी शर्मा ओली त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। म बुझाउन जाँदाखेरि उहाँको मान्छेहरूले ल्याएर खुकुरीले हानेको।
पोलिटिक्स त सर्भ गर्न आउने हो नि त,
बाबुराम भट्टराई कति दिन प्रधानमन्त्री भयो, तैपनि केही काम जुन बाबुरामले गर्यो खराब त गर्यो भन्दैन नि।
पब्लिक सर्भिस होइन त पोलिटिक्स।
हामीभित्र म छु भन्ने हो पोलिटिक्स भनेको।
Do you think कसैसँग आजको दिनमा ब्लु प्रिन्ट छ 2050सम्मको? 2050 भनेको अर्को 25 वर्ष।
नेपाल पनि बनाएपछि भन्छ, यहीँ बसेर बनाऊँ भने मेरो हाम्रो युवाहरूलाई आग्रह।
हजुरलाई पनि गाली त टन्नै आउँछ नि, हजुरलाई पनि आउँदैन त?
हिटलरको चाहिँ प्रचारमा तपाईँले 100 चोटि दोहोऱ्याउनु भयो भने झुटो कुरो नि साँचो लाग्न थाल्छ, त्यस्तो भ्रम सिर्जना हुन्छ, त्यसमा ध्यान दिनु।
साँचो लाग्छ थाल्छ भन्ने।
के हुन्छ नि, एक थरी बाबुरामले यो गणतन्त्र ल्यायो राजतन्त्र अन्त गर्यो भने थोरै राजतन्त्रवादीहरू सधैँ गाली गर्छन्।
पूर्व प्रधानमन्त्रीसँग चाहिँ एडभाइस लिन आउँ अथवा एडभाइजर गरौँ भन्यो भने हजुर कतिको ओपन हुनुहुन्छ यो कुरा
तपाईँहरू पुरानो आउनुभयो, विचार पनि नयाँ चाहियो, दल नयाँ चाहियो भनेको छु, त्यसले उहाँहरू पनि रिसाउनुहुन्छ, उहाँले पनि अलिअलि मलजल गर्नुहुन्छ।
भन्न पाउने त एउटा आउटलेट त त्यो कमेन्ट सेक्सन बनाएछ।
होइन भन्न पाउनुपर्छ, तर सत्य र असत्य पनि छुट्याउनुपर्छ। फेरि क्या
एडभाइसै गर्नको लागि चाहिँ हजुरको टाइम त्यता छुटाउने हो कि?
आफूले अलि सेयर गर्ने, सिक्न पनि खोज्ने, नयाँ पुस्ताबाट आफूले जानेको कुरो पनि सेयर गर्ने। मेरो क्रस पार्टी हो मेरो, कहिले पनि पार्टीभित्र म कहिले पनि बाँधिनँ।
सर यतैबाट स्टार्ट गर्छु है त म। 2011मा यो इन्ट्रेस्टिङ कन्भर्सेसन हाम्रो हुँदैछ, म यतैबाट कतै न कतै यही कुरा निकाल्छु होइन। 2011मा अमेरिकामा राष्ट्रपति बाराक ओबामा हुनुहुन्थ्यो, if I am not mistaken, हजुरको पालामा।
या
भारतमा मोस्ट प्रब्ली त्यो टाइममा मनमोहन सिंह हुनुहुन्थ्यो, if I am not mistaken होइन। पावर स्ट्रक्चर कस्तो हुँदो रहेछ, यसलाई एकदम सर्फेस लेभलमा भन्दा नि अलिकति इनडेप्थ भन्दाखेरि पावर स्ट्रक्चर डिप्लोमेसीमा हाम्रो थट प्रोसेस चाहिँ कस्तो हुनुपर्ने रहेछ कि हाम्रो स्ट्यान्ड चाहिँ कस्तो हुनुपर्ने रहेछ र हजुरको टाइममा हजुरको स्ट्यान्ड कस्तो थियो?
होइन, power is again is a relative term. And when जति बेलादेखि नेसन स्टेटहरू बने सबै इक्वल त छैनन्, उनीहरूको पोलिटिकल, इकोनोमिक, स्ट्राटेजिक अथवा मिलिटरी पावर इम्ब्यालेन्स हुन्छ। तर sovereign equality, all nations are equal by definition. So sovereign equality हुन्छ, तर रियल इक्वालिटी हुनुको निम्ति you have to have economic power, military power, अनि अब other resources power. So it depends on that. त्यो हामी जस सबैले डिप्लोमेसी भनेको त आफ्नो आफ्नो नेसनल इन्ट्रेस्टमा अर्को पक्षसँग डिल गर्ने कुरा हो। यसरी हेर्दाखेरि नेपाल त म राम्रो कुरो उठाउनु गरिदिनु भयो तपाईँले। 18th सेन्चुरीमा जब जति देश थियो मैले बुझेअनुसार तर अन्ली अबाउट अहिले भएको 200 प्लस कन्ट्रीमध्ये only 25 or so were sovereign independent countries and Nepal was one of them in the 18th century. त्यसो हुनुको पछि के कारण होला नि? इन साइज पपुलेसन भयो हामी होइन, हामी मिडियम साइज धेरै स्मल कन्ट्री भन्छौँ हामी होइन। हाम्रो population wise we are the 43rd largest and geographically we are 93rd largest. That is the medium size country. So even then how we could remain independent sovereign since then? We never colonize. त्यो त्यसै एक्सिडेन्टली भएको त होइन भने यसको केही कारण छ नि। त्यस अर्थमा यसमा चाहिँ विश्वस्त हुँदै नेपालको अस्तित्व, आइडेन्टिटी, सोभरेन्टीको आधार छ, त्यसमा ढुक्क हुँदै फेरि यो पावर ऊ भने त समयअनुसार पनि चेन्ज हुन्छ। पहिले जोग्राफिकल जो यो कृषि प्रधान अर्थतन्त्र भएको बेला जमिनको साइज कति छ, प्रोडक्टिभ ल्यान्ड कति छ भन्ने कुरा म्याटर गर्थ्यो।
हजुर,
अब अहिले इन्डस्ट्रियल र अझ यो डिजिटल टेक्नोलोजीले आएको सर्भिस इकोनोमी जुन नलेज इकोनोमी प्रधान भइसकेको उसमा त यसमा size also actually doesn't matter. तपाईँको चाहिँ quality of your man power, skill man, that matters.
skilled man power,
तर हामी त अहिले पनि ट्रान्जिसन भर्खर एग्रिकल्चर टु इन्डस्ट्रियल फेजमा भर्खर ट्रान्जिसन गरिरहेका छौँ। इकोनोमिकली, पोलिटिकली पनि भर्खर एउटा अटोक्रेटिक मोनार्किकल रुलबाट डेमोक्रेटिकमा गएका छौँ। फेरि यस्तो बेलामा सो we have to, उयो देङ सियाओपिङले भन्थे यो bide your time and hide your strength भन्थ्यो उनले क्या। So we have to take some time, you see
bide your time and hide your strength.
strength, yes exactly. त्यसले हामी भित्र चाहिँ कन्फिडेन्ट हुनुपर्छ कि हाम्रो सोभरेन्टी इन्डिपेन्डेन्सको आधार छ, कसैको दयामायाले होइन, हिस्टोरिकली, जोग्राफिकली, कल्चरली त्यसको आधार छ। तर यसलाई चाहिँ शक्तिमा रूपान्तरण गरेर आधुनिक युगको शक्तिमा रूपान्तरण गर्न अब इकोनोमिक चाहियो हामीले। इकोनोमिक स्ट्रेन्थ नबढाएसम्म हामीले चाहिँ सबैसँग भारत, चिन, अमेरिकासँग राम्रो सम्बन्ध राख्नुपर्छ। मेरो चाहिँ त्यति बेला जुन 2011को जुन कुरा गर्नुभयो, त्यति बेला मेरो दिमागमा चाहिँ अब टाइम सिफ्ट हुँदैछ 21st century सँगसँगै, त्यसले नेपालले केही समय, at least few decades, we should focus on economic development.
ओहो,
We have to have good relation with all neighbors, including India, China and big powers like US. That's my thinking. मैले त आफ्नै त्यही कोसिस मैले त्यसरी गरेँ।
11मा पनि त्यही थियो, अहिले पनि त्यही छ।
अहिले त्यो पुरा हुन सकेन। पछिका नेता, हाम्रो नेताले त्यो बुझिराख्नु भएको छैन। आफ्नो पर्सनल पावरको निम्ति अब कोही भारततिर ढल्किया छ, कोही चिनतिर ढल्किया छ, कोही अमेरिका ढल्किया, हामी नेपालतिर ढल्कौँ, सबैसँग राम्रो सम्बन्ध राखौँ।
Nation first.
Nation first त्यो त सबैको हुनुपर्छ, मुखले त सबैले भन्छन्, तर पर्सनल पावरको निम्ति, आफ्नो पार्टीको पावरको निम्ति चाइनातिर ढल्की, अलि कम्युनिस्ट लेफ्ट भन्नेले चाइनातिर लेख्नु खोज्ने, आफू अलि डेमोक्रेट भन्नेले चाहिँ इन्डिया र अमेरिकातिर ढल्कन खोज्ने। अहिले हामीले आइडियोलोजिकली पनि यो क्यापिटलिजम र कम्युनिजमभन्दा अगाडि बढेको एउटा democracy based socialism, enhance socialism जुन भने त्यसो भन्नुको अर्थ पनि हुन त आइडियोलोजी म्याटर त गर्दैन, तैपनि थोरै साइकोलोजी त गर्छ। त्यसले हामीले चाहिँ आफ्नै एउटा अगाडि बढेको चाहिँ पोलिटिकल आइडियोलोजी लियौँ भने अब हामी इन्डियातिर टिल्ट हुनु पनि परेन, चाइनातिर पनि परेन, अमेरिका पनि परेन, तर एन्टागोनाइज कसैले पनि नगर्ने, नो एनिमिज, कसैसँग हामी फाइट गर्दैनौँ।
सो एक्ज्याक्टली, सो आजको दिनमा 2025मा आउँदाखेरि छिमेकीमा सी जिनपिङ हुनुहुन्छ, छिमेकीमा प्राइम मिनिस्टर मोदी हुनुहुन्छ र टाढा हेर्दाखेरि डोनाल्ड ट्रम्प हुनुहुन्छ। हजुरले त नजिकैबाट निहाल्नु भएको छ नि त, होइन? You been a part of the system, right? So भनौँ न, तिनवटा सबसे पावरफुल नेसन्सहरू वर्ल्डको, हामीले चाहिँ कसरी लुक्रेटिभ हिसाबमा चाहिँ हाम्रो इन्ट्रेस्टलाई ध्यानमा राखेर चाहिँ how can we move forward?
हो, एक्ज्याक्टली। अब हाम्रो निम्ति च्यालेन्ज एन्ड अपर्च्युनिटी दुइटै हो भन्छु मैले। अपर्च्युनिटी र च्यालेन्ज सँगसँगै हुन्छन्। हामीले यो च्यालेन्जलाई अपर्च्युनिटीमा बदल्नुपर्छ। त्यसको सम्भावना के हो भने अब 2035सम्म, आफ्टर 10 इयर्समा यो वर्ल्ड ब्याङ्क लगायतको प्रोजेक्सन के छ भनेदेखि China will be the first economy with $51 trillion economy, and US will be the second largest $33 trillion economy, and India will be the third largest with $26 trillion economy. अब भने यो हाम्रो निम्ति ठुलो अपर्च्युनिटी हो। त्यसैले त्यसलाई केन्द्रमा राखेर हामीले चाहिँ दुई तिनवटा कुरामा फोकस गरौँ भन्ने छ मेरो। एउटा चाहिँ फरेन पोलिसी चाहिँ टोटल्ली हामी एउटा म डाइनामिक पेसिफिजम भन्छु, एब्सोल्युट पेसिफिजम भन्ने त हुँदैन, कोही आक्रमणै गर्न आइहाल्यो भने त you have to counter attack, नत्र भने हामी कसैसँग पनि we won't fight with anybody भनेर एउटा पिसको उ गर्छौँ। जसरी फर्स्ट वर्ल्ड वारको बेलामा स्विजरल्यान्डले युरोपमा गर्यो, वारको थिएटर त युरोपमा थियो नि, यो उसले टोटल न्युट्रालिटी मेन्टेन, हामीले पनि त्यसरी नै भारत, चिन, अमेरिकाको जुन यहाँ स्वतन्त्र स्वतः नै एउटा जुन प्रतिस्पर्धा चल्छ, स्ट्राटेजिक गेम जुन हुन्छ, त्यसमा हामी टोटल न्युट्रालिटी कायम राख्छौँ। त्यसरी पेसिफिजमको नै एउटा पोलिसी, एउटा बुद्ध जन्मेको देश भन्नेको एउटा बिम्ब पनि हामीसँग सिम्बल छ। त्यसो एउटा यसै गर्नुपर्छ थ्योरिटिकल्ली। अब प्र्याक्टिकली कुरा आउँछ, इकोनोमिक पावरको कुरा आउँछ। त्यसको निम्ति हामीले भारत र चिनको दुइटैको चाहिँ एउटा भ्यालु चेनसँग जोडिने ढङ्गले दुवैतिरबाट इन्भेस्टमेन्टहरू ल्याउने र अमेरिका पनि अहिलेको त स्काई लिङ्क वर्ल्ड पनि हो, पहिले त ल्यान्ड लिङ्क भनिन्थ्यो, ओसन लिङ्क भनिन्थ्यो, अहिले स्काई लिङ्क पनि हो। त्यसले अमेरिका, युरोप, जापान लगायतका देशहरूसँग पनि सम्बन्धहरू राखेर हाम्रो इकोनोमीलाई डेभलप गर्न हामीले चाहिँ कोसिस गर्ने। यसरी फोकस गऱ्यौँ भने हाम्रो इन्डिया पनि
2035सम्ममा।
2035सम्म चाहिँ हामी एउटा मिडियम साइजको मिडल लेभल डेभलपमेन्टको स्टेजमा हामी पुग्छौँ। अब 40-45सम्म चाहिँ हामी मोस्ट डेभलप कन्ट्रीमा ग्रेजुएट गर्न सक्छौँ।
2008मा हामी के थियौँ, अलिकति रिकल ब्याक मात्र गर्छु, होइन? 17 वर्ष अगाडि हाम्रो हालत के थियो? हजुर मिनिस्टर अफ फाइनेन्स हुँदाखेरि, होइन, थट प्रोसेस के थियो? अलमोस्ट हजुरको थट प्रोसेस त यही नै थियो होला 2008मा पनि, होइन? लर्निङ कर्भ पनि थियो होला त्यतिखेर, होइन? तर त्यतिखेर र अहिले हेर्दाखेरि?
होइन, मेरो फिलोसफिकल त म त्यति बेलै थिएँ, किनभनेदेखि डेभलपमेन्टको जुन तरिका हुन्छ नि, एउटा ग्रेजुअलिस्ट एउटा एप्रोच हुन्छ, त्यो स्वतः आफै हुन्छ, स्वस्फूर्त स्पोन्टेनियस डेभलपमेन्ट स्वतः हुन्छ, कसैले रोक्न सक्दैन। तर एक्चुअल डेभलपमेन्ट भनेको चाहिँ के हो भने particular juncture of historical juncture you to make a big leap, त्यहाँ त्यो टोटल फोर्स चाहिँ त्यहाँ केन्द्रित गरेर बिग लिप चाहिँ हान्नुपर्छ। त्यसरी मैले मेरो बजेटमा नै 2008मा मैले जुन बजेट पेस गरेको छु त्यहाँ नै मैले बीमा के प्रयोग भने सर्प चाहिँ घस्रने होइन कि भ्यागुतो चाहिँ उफ्रने, त्यसो तरिका दिनुपर्छ भने मेरो बजेट पनि छ, फर्केर हेर्नुहोस्। म त्यही छु। यो त्यसपछि यसो कसैले त्यसलाई फलो गरेन, हामीले त्यो लिप लगाउनै सकिरहेको छौँ, यो जस्ट क्रलिङ। अब त्यो क्रलिङले कहीँ कहीँ पनि पुग्दैन।
ओके, यसमा इन्ट्रेस्टिङ एउटा थट प्रोसेस अघि नै हामी अफ एयर पनि कुरा गर्दै थियौँ होइन। 1000 करोड अमेरिकाले, ए अमेरिका भन्दा चाहिँ इन्डियाले यसपालि 1000 करोड अनुदान चाहिँ ग्रान्ट चाहिँ अफगानिस्तानलाई, ए 100 करोड, माफ पाऊँ, 100 करोड चाहिँ अफगानिस्तानलाई ग्रान्ट, बङ्गलादेशलाई 120 करोड, श्रीलङ्कालाई 300 करोड, म्यानमारलाई 350 करोड र हामीलाई 700 करोडको ग्रान्ट हिजोको इन्डियाको बजेट अनुसार चाहिँ त्यो आएर रहेछ होइन। यो इन्डियाको कुरा भयो होइन, छिमेकीलाई कसरी चाहिँ सपोर्ट सिस्टम छ भनेर होइन। हजुरलाई के लाग्छ, हामी ग्रान्टमा कति चल्नुपर्ने देश हो? इन्डिया मात्र भनेर मैले संसारैभरि।
सबैले म के भन्छु भने नो thanks भन्छु मैले उहाँहरूलाई। र अब चाहिँ you please come with your investment, we provide opportunity for you to invest here, make profit, so you pay taxes and we take your profit away. हामी त्यो युगमा आइसक्यौँ, त्यसले ग्रान्टको युग पुरानो भइसक्यो। त्यसैले तपाईँलाई नो thanks भनेर म भएदेखि उहाँहरूलाई त्यही भन्दै।
सो जसले दिए पनि यो इन्डिया भयो, तर इक्जाम्पलको हिसाबमा कसैले ग्रान्ट दिइरहेछ भने चाहिँ बरु इन्भेस्टमेन्ट ल्याउनुहोस्।
अब सब्सट्यान्स इन्भेस्ट अथवा कुनै बिग प्रोजेक्टहरू जस्तै चाहिँ मिलेनियम कर्पोरेसन एमसिसी गरेर ल्यायो, उनीहरूले प्रोजेक्ट बेस उनीहरूले त्यहाँ गरेको हुनाले, किन हामीलाई पनि इन्फ्रास्ट्रक्चर चाहिएको थियो, त्यसर्थ हामीले त्यसलाई लियौँ। त्यसो ठुलो स्केलको यो प्रोजेक्ट इन्फ्रास्ट्रक्चर ओरिएन्टेड आउँछ भने त त्यो विशेष केस हो तिनीहरू। तर इन जनरल मोनेटरी ग्रान्ट त्यत्तिकै चाहिँ एउटा भिख दिए जस्तो गरेर चाहिँ भिख लिनु हुँदैन, भिख लिने
सो एमसिसी, बिआरआई जस्तो ग्रान्टहरू, जस्तो प्रोजेक्टहरू, माफमा प्रोजेक्टहरू आयो भने चाहिँ open for that or industry,
प्रोजेक्ट yeah big project big industry invest.
त्यो हिसाबले चाहिँ आयो भने चाहिँ फ्युचर छ अझै होइन। हामी ओपन।
तैपनि हामी त्यो हामी माग गर्दैनौँ, त्यो त उहाँहरू आफैले दियो, एमसिसी हामीले मागेको होइन, उहाँहरूको दियो भने ल ठिकै छ ओके भने हो, हामी मागेर ल्याएको होइन। त्यसले अब ग्रान्ट माग्नु पनि हुँदैन। अब हामीले भनेको इन्भेस्टमेन्ट नै माग्ने हो, अनि त्यसपछि ट्रेडै हो, राम्रोसँग गरौँ। बरु हाम्रा चाहिँ गुड्सहरू के सर्टन तपाईँहरूको गुड्सलाई हामीले केही कन्सेसन दिन्छौँ, हाम्रो तपाईँले दिनुहोस् होइन। कम्पिटेटिभ एडभान्टेजका जुन सेक्टरहरू हुन्छ आइडेन्टिफाई गरौँ। नेपालले के एक्सपोर्ट गर्दा चाहिँ इन्डियालाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, अथवा के इम्पोर्ट गर्दा हामीलाई पनि फाइदा हुन्छ, अर्को चाइनालाई अथवा अमेरिकालाई फाइदा हुन्छ, त्यसो गरौँ। त्यो एज हो नि त्यो त।
त्यो चिकन नेक जुन छ नि होइन, चिकन नेक हजुर बुझिहाल्नु मैले चिकन नेक भन्ने बित्तिकै होइन, बङ्गलादेशसँग हाम्रो कतिको चान्सेस थियो होला कहिले हाम्रो जीवनकाल, मेरो जीवनकालमा भनौँ न होइन, अरू हजुरको जीवनकालमा होइन, बङ्गलादेशसँग डाइरेक्टली एक्सेस गर्नुपर्ने कहिले मौका हामीले पाएको थियौँ?
या इस्ट या होइन, पहिले त इन्डियन इन्डिपेन्डेन्सभन्दा अगाडि त ढाका टोपी भने ढाकाबाट चर्चित छ, ढाकाको कटन जुन हुन्थ्यो निकै पपुलर थियो यहाँ। अहिले पनि हामी ढाका टोपी भन्छौँ नि। अनि त्यो ढाका त बङ्गलादेशको क्यापिटल, बङ्गलादेश क्यापिटल there cotton हो नि, एकदम पपुलर थियो।
बङ्गलादेशको
त्यसले हामीले पनि हाम्रो एक्सपोर्ट गर्थ्यौँ, उनको पनि इम्पोर्ट गर्थ्यौँ। त्यो राम्रो पुरानो सम्बन्ध हो। पछि पो दुईवटा कन्ट्री हुन्थ्यो, एउटा पहिले त एउटै थियो नि त। त्यसो भएको हुनाले उनीहरूसँग हाम्रो धेरै कुरा मिल्दाजुल्दा पनि छन्। अब जुन पोलिटिकल बाउन्ड्री क्रिएट भएको छ, त्यसैले साउथ एसियाको चाहिँ एउटा कनेक्टिभिटी बढाउनुपर्छ भनेर म यो 2012मा यो उसमा चाहिँ मालदिभ्समा जुन भएको थियो त्यति बेलाको थिम पनि कनेक्टिभिटी भन्ने थियो क्या नि। मैले पर्सनली पनि कुरा गरेको थिएँ हाम्रो मनमोहन सिंहसँग, उहाँको पाकिस्तानको राष्ट्रपति लगायत तपाईँहरू मेन पावर हो, मुख्य शक्ति तपाईँहरूले चाहिँ अगाडि बढाउनुहोस्। र अनि बङ्गलादेशको चाहिँ शेख हसिना त्यति बेला हुनुहुन्थ्यो, उहाँसँग मेरो पर्सनल राम्रो चाहिँ कुराकानी भएको थियो। त्यसले हामीले इन्डिया चाइना, यो इन्डिया नेपाल र बङ्गलादेशको बिचमा उसको ऊ चाहिँ बनाऊ। अन्त पछि मेरो फेरि नाम सम्मेलनमा इरानमा पनि भेट भयो, मैले त्यही कुरो उहाँहरूसँग राखेको थिएँ र उहाँहरू एकदम तयार खुसी हुनुभएको थियो। अब अहिले कमसेकम इन्डिया हुँदै अलिकति भयो भने बिजुली बेच्ने भन्ने कुरा अहिले आएछ।
कुरा आएछ नि, एक्ज्याक्टली मैले त्यहीँ जोड्न खोजेको थिएँ।
10 ए हो, त्यति बेला सुरु भयो वास्तवमा। तपाईँले अझै मनमोहनजी त अस्ति बित्नुभयो, शेख हसिना त अहिले इन्डिया शरण लिएर बसिरहनु भएको छ। मैले त्यति बेला नै उहाँहरू बहुत खुसी हुनुभएको थियो, किन त्यो नै तरिका हो कि
त्यो वे आउट हुनसक्छ हाम्रो लागि होइन, one of the way out होइन,
त्यो अर्को पनि जस्तै मालदिभ्समा चाहिँ कुरा त्यो के भयो भने उनीहरूको चाहिँ पर्यटन र ठुलो इन्डस्ट्री छ त्यहाँ होइन, त्यो टाइलेन्ड र ओसन होइन, त्यो उस्तो वरिपरिको ब्युटी आफ्नै प्रकृतिको हुन्छ, यता हिमालयको अर्कै हुन्छ होइन, ocean to Himalaya, Himalaya to ocean, यसरी चाहिँ गरौँ कम्प्लिमेन्टारिटी भन्ने कुरा चाहिँ गरेको थिएँ क्या मैले त्यति बेला।
त्यो कुरा पनि भएको थियो होइन। हिजो त्यो हजुरले टुरिज्म भन्ने बित्तिकै मलाई हिजो म बागलुङमा थिएँ हजुर होइन, हजुर पुग्नु भएको छ नि है बागलुङ?
म त पैदलै हिँडेर गएको छु, पोखरादेखि पैदल हिँडेर।
पैदल हिँडेर जानुभएको छ, पोखरादेखि पैदल हिँडेर। कुस्मा हुँदै हामी बागलुङ पुगेको थियौँ। बागलुङ बजारमा मेरो मित्रले चाहिँ नयाँ होटल सुरु गर्नुभएको छ होइन, इला कम्फर्ट भनेर। यो हामी पञ्चकोट पुग्यौँ माथि टुप्पोसम्म, त्यस पश्चात गोल्डन ब्रिज, हजुरले नयाँ झुला देख्नु भएको छ कि छैन? उहाँ चाहिँ सचिन ढकाल मेरो मित्र, अनि उहाँको फ्यामिलीले चाहिँ यो देखाउ त अरू फोटो छ भने होइन, I believe I'm Chandra sir हजुरले चिनिहाल्नुहुन्छ होइन।
राम्रो राम्रो चाहिँ।
उहाँको अझ पछाडि जाउँ त होटलको फोटो देखाउनु मन लागेको थियो मलाई, यो टुरिज्मको कुरा निस्क्यो एक्ज्याक्टली। सो इला कम्फर्ट भनेर उहाँले त्यहाँ बनाउनु भएको छ होइन। सो काठमाडौँबाट अथवा देशको कुनै कुनाबाट अथवा बाहिरबाट चाहिँ बागलुङमा, बागलुङ बजारसम्म चाहिँ आएर बस्ने पनि, साथसाथै पुरै टुर पनि गर्ने होइन। अब पञ्चकोट, कालिका मन्दिर, गोल्डन ब्रिज, त्यो इन्टरनल टुरिज्मको लागि नै होइन यो मजाले चाहिँ उहाँले डिजाइन गर्नुभएको थियो कि होइन, कि इन्टरनल टुरिज्मले नै हामीलाई पुग्छ भनेर होइन, पुग्न सक्छ भनेर। सो यसरी नै इन्टरनली पनि हामीले चाहिँ इकोनोमिकली पनि त यस्तो कुराहरू त अझ पनि हामी गर्न सक्छौँ नि होइन, डोमेस्टिकली पनि भन्न खोजेँ मैले होइन, इकोनोमिक रिभाइभ गर्नको लागि कि यो थट प्रोसेस पनि त छ नि है हाम्रो अझै।
हो। होइन, त्यो केही समय यता बढेको पनि छ। के भन्छ भने इकोनोमिक जब अपलिफ्टमेन्ट सँगसँगै पनि हुने कुरो हो। एउटा त मोबिलिटी पनि हुनु पऱ्यो। पहिले त एग्रिकल्चर इकोनोमीमा हामी बाँधेरै मात्रै बसेका थियौँ। जुन माइग्रेन्ट मान्छे बाहिर गएका छन् अनि त्यो देखेर आएको छ दुनियाँ, यहाँ पनि आउँछ, त्यो आइडिया पनि सँगसँगै आउँछ। पैसा मात्रै आउँदैन, आइडिया पनि आउँछ नि। त्यसै चन्द्रजी उहाँ आफै
उहाँ जापान जानुभएको रहेछ, थाहा थिएन मलाई पनि।
त्यो धेरै मान्छे त्यसरी गरिराख्नु भएको छ। त्यो हामी किन नगरी, जस्तो म गोर्खामा म आफैले त्यो लिगलिगकोट जो पुरानो जहाँबाट नेपाल राज्य सुरु भयो त्यसलाई चाहिँ किन वही ब्रान्डिङ गरेर किन नगर्ने मैले धेरै पहिलेदेखि मैले 45 सालमा पनि गोर्खा डेभलपमेन्ट प्लान भन्ने मैले बनाएको थिएँ। त्यति बेला नि यो गोर्खाका त्यस्तो हिस्टोरिकल साइटहरू छन्। लिगलिगकोट जहाँबाट नेपाल राज्य उत्पत्ति भयो त्यो कोट त्यति बेलाको कोटहरू छ अहिले पनि। त्यो सिरान उसमा चाहिँ सिरान चोकको कोट छ जहाँ 22-24 राजासँग पृथ्वीनारायण शाह लड्दाखेरि उनले चाहिँ त्यो यहाँ त खसहरूको राज्य थियो, लमजुङ तनहुँ कास्की यतापट्टि, उनले तीसँग सम्झौता गरेर अनि बल्ल पूर्वतिर गए।
हो,
अब पूर्वतिर गएको बेलामा फेरि त्यहाँ आक्रमण 22-24 मिलेर आए र त्यसको लडाइँ चाहिँ सिरान चोकमा भएको थियो क्या। अनि अमरसिंह थापा, ग्रेट ओल्ड अमरसिंह थापा जो पछि गएर निकै फेमस भयो भने उनको नेतृत्वमा त्यहाँ भएको त्यो किल्ला छ क्या, अहिले पनि तपाईँले गजबको किल्लाहरू छ क्या। पनि यस्तोलाई हामी किन नगर्ने भनेर मैले गोर्खालाई पनि त्यसरी नै गरेको थिएँ पहिले, भलै डेभलप हुन पाएको छैन, स्लो भइरहेको छ। त्यसैले जुन बागलुङ जस्तो उहाँले गरिराख्नु भएको छ यो गर्नुपर्छ। र इन्टरनल टुरिज्म राम्रो विकासै भएको छ। पूर्वतिर पनि तपाईँले, म त प्रायः सबै जिल्लामा पुगेको छु, म 70 जिल्ला पुगेको छु। इन्टरनल टुरिज्म राम्रो विकसित छ र त्यो एक्सटर्नल र इन्टरनल त कम्प्लिमेन्ट्री भइहाल्छ।
त्यो अटोमेटिकली आइहाल्छ। यो भन्दा भन्दा हामीले एउटा डेटा मैले हेरिरहेको थिएँ होइन हजुर, 2011मा 2.2% रहेछ हाम्रो करप्सन इन्डेक्स अफ नेपाल। 2023मा, यो के 2 वर्ष अगाडिको रहेछ होइन, 35 पुगेछ करप्सन इन्डेक्स, पहिला 2.2 रहेछ। आजको दिनमा फर्केर हेर्दाखेरि भ्रष्टाचारले कुन लेभलसम्म भ्रष्टाचार पुगिसक्यो जस्तो लाग्छ हजुरलाई? क्यान्सर लेभल पुगिसक्यो कि क्यान्सर लेभल पनि पार गरेर रेडियो एक्टिभसम्म पुगिसक्यौँ त हामी?
होइन, भ्रष्टाचार त एउटा त यो ओपननेसले थाहा भएर पहिले धेरै थाहा पनि हुँदैन थियो है, क्लोज छैन थाहा हुँदैन थियो।
आइडिया थिएन होला।
अब बिग त दरबारभित्र त के भइरहेको छ के भयो त्यो पहलभित्र कहिले थाहा पनि हुँदैन थियो, रेकर्ड पनि हुँदैन थियो होइन। राजा महाराजाहरूको सम्पत्ति, देशकै सम्पत्ति उनीहरूको हुन्थ्यो, त्यहाँ के भ्रष्टाचार के राज्यको भन्ने नै थिएन। त्यसैले त्यो इन्डेक्सको त्यो अलग कुरो हो। तर यता एउटा त ओपननेसले आएको एउटा हो। अर्को कुरा चाहिँ के हो भने म भन्छु यो क्रोनी क्यापिटलिजम भन्ने शब्द छ क्या नि। त्यो इन्डस्ट्रियल क्यापिटलिजम भनेको इन्डस्ट्रीले प्रफिटको निम्ति इन्भेस्ट गर्छ, आफ्नो प्रफिट लिन्छ गर्छ, त्यो चाहिँ एउटा प्रोग्रेसिभ तरिका हो। तर क्रोनी चाहिँ के गर्छ भने यो प्यारासाइटिक क्यापिटलिजम हुन्छ, जसले चाहिँ स्टेटको चाहिँ जनताको रिसोर्स रेभेन्यू जुन कलेक्सन गर्छ, राज्यले म्यानेज गर्नुपर्ने ठाउँमा पोलिटिकल पार्टी र तिनका आसेपासे क्रोनिजहरूले मिलेर उनीहरूले चाहिँ दोहन गर्छन् राज्यको।
प्यारासाइट
हो, त्यस्तो capitalism is crony capitalism. Nepal अहिले त्यस्तोमा भएको छ क्या। हाम्रो इन्डस्ट्रियल डेभलप केही पनि छैन, खालि रेमिटेन्सबाट आएको पैसा छ। We export labour and import goods, अनि त्यसैबाट आउने जुन रेभेन्यू हो, ट्याक्सेसहरू हो, अनि त्यसैबाट चाहिँ राज्यको चाहिँ हिसाब किताबहरू चाहिँ चल्छ। भनेपछि अब त्यो political party big big industry वास्तवमा क्या। मान्छे पोलिटिकल पार्टी किन लागिरहेको छ अहिले भने त्यहाँ गएपछि केही ठुलो लेभलले माथिले बढी एक्स्ट्रा र थोरै तल तल ट्रिकल डाउन हुँदै आउँछ, त्यसको निम्ति लागेको छ। अहिले हामीले अल्टरनेट पोलिटिक्स भनेकै त्यही हो, we want to make it upside down. त्यसले एकदम बढाएको छ र यसलाई रोक्नु पर्छ।
अपसाइड डाउन बनाउनको लागि नयाँ पार्टीहरू पनि आए।
अपसाइड डाउन अथवा त्यही सिस्टममा उ गर्ने भनेर होइन। नयाँ पार्टीहरूको तर्फ थट प्रोसेस के छ हजुरको?
होइन, नयाँ त आवश्यकताले, बिल्कुल आवश्यकता। मैले नै नयाँ शक्तिको खाँचो हो भनेर 1970मा मैले नै सुरु गरेँ, संविधान जारी गर्नुभन्दा अगाडि भने। जुन इङ्ग्लिस डेट मलाई अलिकति कन्फ्युजन हुन्छ, यति 2013 समथिङ।
नो प्रब्लम। 13-14मा हजुर।
मैले त्यति बेला नै नयाँ शक्तिको खाँचो हो भनेर नयाँ उयो नेपाल साप्ताहिकमा हेर्नु, अहिले बिग फोटो छ त्यहाँ, त्यति बेला नै मैले यो बहस सुरु गरेको। किन after promulgation of the constitution Nepal will enter into new era of democracy. So now our main agenda will be economic development. For that the old parties well formed to fight for political rights are no longer relevant भनेर मैले त्यति बेला नै सुरु गरेको थिएँ। र अब यसै क्रममा नै संविधान जब जारी भयो 2015मा, त्यसको लगत्तैपछि मैले चाहिँ आफूले बनाएको पार्टी त्यसको काम पुरा भयो, अब नेक्स्ट जर्नी सुरु भयो भनेर नयाँ शक्ति, वैकल्पिक शक्ति अभियानहरू सुरु गरेको। यही क्रममा नै जुन अहिले विभिन्न शक्ति उदय भएको छ त्यसैको अफसुटहरू हो। र अब यसले अलिकति समय लिन्छ, यो पुराना पार्टीले पनि त समय लागेको थियो नि त, अब उनीहरू चाहिँ त डिक्लाइनै हो तिनीहरू पुराना, नयाँहरू उनीहरू चाहिँ अब बल्ल मुभ गरिरहेको छ, केही समयपछि त्यसले सेप लिन्छ र नेपालले चाहिँ त्यो वैकल्पिक नयाँ शक्तिहरूको नेतृत्व पाउँछ।
नयाँ पार्टीहरू आउँछ भन्ने हजुर स्योरै हुनुहुन्थ्यो नि त होइन? त्यसै कारण त यत्रो यत्रो लडाइँ हो नि त नि होइन, सबैले फ्रिडम पाउन् भनेर, सबैले पार्टी खोल्न पाउन् भनेर, सबैको मनको कुराहरू राख्न पाउन् भनेर नै लडाइँ नि त हामी।
हो बिल्कुल होइन, आयो त अब यति अधिकार पाइयो कहाँ, पहिले कहाँ पाइन्थ्यो, तर अब यतिले त पुगेन, पेट त भरिँदैन कुराले मेरो त। अब त एक्चुअल चाहिँ इकोनोमिक सोसियो इकोनोमिक ट्रान्सफर्मेसन चाहियो, ऱ्यापिड डेभलपमेन्ट चाहियो, त्यसमा फोकस्ड पोलिटिक्स हुनु पऱ्यो। त्यसको निम्ति यो करप्सनलाई रोक्ने, करप्सन भनेको एउटा मोरल क्वेसन मात्रै होइन, यो त तपाईँ यो रिसर्चै हुन्छ। मैले चाहिँ अर्थमन्त्री छँदाखेरि मोटामोटी मैले कुराकानी गर्थेँ, कति जति चाहिँ चुहेर जान्छ भन्थेँ क्या। भन्दाखेरि के भन्छ भने इन्डियासँगको ओपन बोर्डरको कारणले गर्दा कतिपयले 50%सम्म भन्छन्, तर 35 to 40% of हाम्रो इकोनोमी त्यसरी चाहिँ ओपन बोर्डरको कारणले गर्दा इन्फर्मल इकोनोमीको रूपमा गएको छ, केही त्यसको चाहिँ ट्याक्स नेटमा पनि आउँदैन, थाहा पनि हुँदैन, त्यसरी चाहिँ बर्बाद छ एकापट्टि। अर्कोपट्टि जुन रेभेन्यू जुन कलेक्सन हुन्छ र चाहिँ जुन एक्सपेन्ड हुन्छ त्यसको पनि 20 to 30%, 25%, 1/4 जति भन्थ्यो त्यति बेला मान्छेले, इन्फर्मली भन्दा 30-40% पनि चुइन्छ भने।
यो 2008को कुरा यो 8 to 11 अहिले पनि अलङ the same line.
अनि इन जनरल अहिले अब अहिले पनि मैले सोचेँ यो ठुल्ठुला प्रोजेक्टहरूमा त कमिसन खोरी त्यही त हो बिचको भन्नुहोस् त, कमिसन एजेन्टहरू, दलका नेताहरू, कार्यकर्ताहरू,
त्यतिखेर वाइप आउटै गर्न सकिएन, यो हिसाबले चाहिँ हामी गर्दैनौँ भनेर गर्न सकिएन त्यतिखेर।
अनि इन्स्टिट्युसनले होइन, पर्सनली होइन। जुन अहिले म कहिले हाँसो उठ्छ, म भ्रष्टाचार गर्दिनँ गर्ने दिनँ, अब गर्छु कसले भन्छ त्यहाँ, कसले गर्छु भनेछ भन्नु त। You have to make institution जसले चाहिँ चेक गर्छ। त्यसको निम्ति चाहिँ यो जुन हाम्रो चाहिँ अख्तियार दुरुपयोग जस्ता संस्था छ त्यसलाई टोटली इन्डिपेन्डेन्ट बनाउनु, पावरफुल बनाउनु तिनीहरूलाई। तपाईँ आफ्नै पकेटबाट झिकेर मान्छे राख्नुहुन्छ, अनि मैले राखेको मान्छेले मेरो करप्सन गर्छ, त्यसले इन्स्टिट्युसन बलियो बनाऊँ, जुडिसियरीको रिफर्म गरौँ, त्यसलाई इन्डिपेन्डेन्ट बनाऊँ, होइन पुलिसहरूको मेकानिजमहरू त्यसलाई पनि अझ स्ट्रेन्थन गरौँ, ब्युरोक्रेसीलाई पनि अब एक्सन ओरिएन्टेड त्यसरी बनाऊँ, ओपन बनाऊँ, त्यसले हो करप्सन रोक्ने।
पब्लिकको ट्रस्ट छ जस्तो लाग्छ हजुरलाई आजको दिनमा पोलिटिसियन्सतर्फ? पब्लिकको ट्रस्ट पोलिटिसियन्स र पोलिटिकल इन्स्टिट्युसन्सतर्फ पब्लिकको ट्रस्ट छ जस्तो लाग्छ हजुरलाई?
छ होइन, जिरो हुने दिशातिर गएर मलाई चिन्ता भएको छ। त्यसले गर्दाखेरि यस्तो हुनु राम्रो होइन, पोलिटिक्स त चाहिन्छ।
Of course
As long as state is there, politics is a medium to manage the state, to show the path for the people. त्यसैले पोलिटिक्सको पनि politics, state, society are interlinked. त्यसो भएको हुनाले पोलिटिक्स कोही अन्त्य हुँदैन र पोलिटिक्सलाई सञ्चालन गर्ने डेमोक्रेसीमा दलहरूले हो, त्यसबाट जनता इलेक्टेड लिडरहरूले हो। त्यसले पिपुलै सोभरेन भएको हुनाले अब हामीले चाहिँ पोलिटिक्सप्रति युवा पुस्ता असाध्यै स्केप्टिभ भनौँ अथवा ज्यादै एक प्रकारको निहिलिस्ट खालको सोच राख्ने जुन प्रवृत्ति छ, अब त्यसो चाहिँ नगरौँ भन्छु। पोलिटिक्स भनेको राइट एन्ड रङ दुवै थरी हुन्छ।
is a part of the system.
त्यसैले पोलिटिक्समा जहाँसुकै पनि त good and bad, right and wrong त जहाँ पनि हुन्छ भने तपाईँले गुड पोलिटिक्स, राइट पोलिटिक्सलाई चुज गर्ने हो। तपाईँले पोलिटिक्सलाई एज सच तपाईँले उयो सबै गर्न सक्नुहुन्न, तर पोलिटिक्सलाई तपाईँले क्लिनअप गर्न सक्नुहुन्छ, यिनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र हामीले अहिले अल्टरनेट पोलिटिक्स भनेको चाहिँ पुराना पार्टीहरूलाई सधन्यवाद थियो, म गाली गर्दिनँ उहाँहरूलाई, म आफै त्यसको, म पनि त्यसको पार्ट हुँ। त्यो एउटा फेज थियो, हिस्टोरिकल फेज, पोलिटिकल रेभोल्युसनको निम्ति। अब इकोनोमिक रेभोल्युसनमा नयाँ ढङ्गको एजेन्डा सहितको नयाँ पोलिटिक्स चाहिन्छ, त्यसमा नयाँ मान्छेहरू आउनुपर्छ।
इकोनोमिक, मैले अस्ति केही समय अगाडि समय एउटा कन्भर्सेसनमा मान्छेको गोजीमा पैसा छैन भने उसले खान्छ कसरी? उसँग पैसा त हुनु पऱ्यो नि त, केही दाम त हुनु पऱ्यो नि त उसले खानको लागि, उसले बाँच्नको लागि। त्यो नै हामीले दिन सकेनौँ भने त उसले रोजगारीको लागि यहाँ सकेन भने ऊ विदेश नै जान्छ।
हो,
मास एक्जिट जुन भइरहेछ नि, स्टुडेन्ट्सको मास एक्जिट, काम गर्ने स्किल लेबरको मास एक्जिट होइन, जुन एक्जिट भइरहेछ नि होइन, यो back in the day पनि होइन, रेभोल्युसनको टाइममा पनि यस्तो होला भन्ने कहिले सोच्नु भएको थियो कि हामीले चाहिँ रोजगारी नै दिन सक्दैनौँ अथवा मान्छेमा चाहिँ इन्ट्रेस्टै हुँदैन नेपालमा बसेर चाहिँ म केही गर्छु भनेर? एउटा व्यापार त एकदम दूरकी बात भयो, व्यापार गर्न पनि पैसा चाहिन्छ। कहिले यस्तो थट प्रोसेस थियो हजुरलाई कि यो दिन आउला भनेर?
होइन होइन, बिल्कुल त्यो मेरो तपाईँले पढ्ने सुन्ने साथीहरूले हेर्नु होला, मेरो पिएचडी थेसिस जो किताबको फर्ममा पब्लिस छ, the nature of under development and regional structure of Nepal, त्यो तपाईँले पढिदिनु होला।
हो, नेपाल
1986मा मैले लेखेको, 2003मा चाहिँ रिभाइज गरेर त प्रकाशित छ। त्यति बेला नै मैले भनेको छु नेपालका यी इम्पेडिमेन्ट्सहरू छन् अल्पविकास हुनुको पछाडि, यसरी यसलाई विकास गर्न सकिन्छ, त्यसले पोलिटिकल चेन्ज पहिले ल्याउनुपर्छ, पोलिटिकल चेन्जपछि चाहिँ इकोनोमिक चेन्जको सुरु हुन्छ भनेर मैले त्यहाँ चाहिँ त्यति बेलादेखि भनेको छु। र म त्यसैको निम्ति नै आधा जीवन मेरो पोलिटिकल चेन्जमा लाग्यो। अब बाँकी जीवन कति बाँच्छु म, त्यो चाहिँ म अब इकोनोमिक रेभोल्युसनमा लगाउँछु र त्यसले चाहिँ रोजगारी सिर्जना गरे प्रमुख हो नि त।
बाँच्नुहुन्छ
त्यसको निम्ति पहिले त एजुकेसन सिस्टम टोटल ओभरअल गर्नु पऱ्यो, जब ओरिएन्टेड एजुकेसन दिनु पऱ्यो, टेक्निकल एजुकेसन दिनु पऱ्यो, इनोभेटिभ एजुकेसन दिनु पऱ्यो पहिलो। दोस्रो चाहिँ यो हाम्रो एग्रो बेस्ड इकोनोमीलाई इन्डस्ट्री र सर्भिस ओरिएन्टेड इन्डस्ट्रीमा बदल्नको निम्ति पोलिसी चाहियो, अनि त्यसको निम्ति क्यापिटल टेक्नोलोजी आदि चाहियो। र थर्ड चाहिँ म के भन्छु भने यो ओपन बोर्डर त्यो बिग उसमा राखेर सम्भव त हुँदैन नि त। कुवा र समुद्र तपाईँले जोडिदिनु भयो भने त कुवा त डुबिहाल्छ नि।
अप्सन के त?
होइन, त्यसैले बोर्डर त म्यानेज गर्नु पऱ्यो नि त। 90 टाइम्स नेपालको भन्दा इन्डियाको इकोनोमी 90 टाइम्स बिगर छ। त्यहाँ तपाईँले तिनपट्टिबाट 1800 कति किलोमिटर ओपन छोडिराख्नु भएको छ तपाईँले, अनि त्यसमा चाहिँ कुनै चाहिँ तपाईँले केही पनि रोक्न सक्नुहुन्न, करिब 50% इकोनोमी त्यहाँ चुहिएर गएको छ, अनि त्यसपछि कसरी डेभलप हुनुहुन्छ? त्यसैले त्यो भनेको चाहिँ फेरि त्यो लड्ने वार गर्ने भने यसो नै मैले इपिजी भनेर मैले इमिनेन्ट पर्सन ग्रुप बनाएर बसौँ र तपाईँहरूको पनि हितमा, तपाईँहरूको जुन स्ट्याटिक इन्ट्रेस्ट छ नेपालमा, हामी त्यसलाई will take care of how you want. हाम्रो चाहिँ डेभलपमेन्ट चाहिँ मेन हो, सोभरेन्टीको र इन्डिपेन्डेन्सको ग्यारेन्टी एउटा हुँदै हो, त्यो त हामीले चाहियो चाहियो, त्यसलाई केही पैसा तिर्नु परेन, तपाईँले मानिदिनुपर्छ हाम्रो हिस्टोरिकल फ्याक्टलाई। चाहिँ हामीलाई चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ चाहियो। त्यसको निम्ति चाहिँ यही बोर्डर म्यानेजमेन्ट, यो अनइक्वल ट्रिटीहरू, बोर्डर डिस्प्युटहरू यसलाई चाहिँ हल गरौँ भनेर मैले त्यति बेलादेखि भन्दै आएको हो र त्यो गर्नुपर्छ। त्यसो भयो भने नेपाल फास्ट डेभलपमेन्टमा जान्छ र यहीँ रोजगारी सिर्जना भएपछि आफ्नो देशबाट कसले जानु, अलिअलि मान्छे जहिले पनि घुम्छ नि। अमेरिकनहरू पनि त अस्ति भर्खर पढ्दै थिएँ, अब त्यो उनीहरूलाई चुज गर्ने कन्ट्री जापान हुन्छ अरे क्या नि, जापानमा अमेरिकन लायक हुन्छ भने आफ्नो चोइस हो, त्यस्तो अलिअलि त हुन्छ, तर हामी त बाध्यतावश जुन गइरहेको छ यसलाई रोक्नुपर्छ।
होइन, यसलाई चाहिँ कतै न कतैबाट केही न केही हिसाबले चाहिँ thought process next lot of पोलिटिसियन्सले बनाउने हो नि त अब यो पोलिसी, होइन र? हजुरलाई लाग्दैन त्यो कुरा?
होइन, नेक्स्ट भन्दा पनि यसो विचारको कुरा हो क्या। विचार त नेक्स्ट त पुरानो नयाँ मान्छे त विचारमा नयाँ भयो भने पुरानो नै गर्न सक्छ, तर नयाँ मान्छेमा नि बढी क्रिएटिभ र बढी चाहिँ जोस जाँगर एनर्जी जुन हुन्छ त्यसले नयाँ पुस्ताले पोलिटिक्सबाट चाहिँ टाढा हुनु भएन। यो पोलिटिक्सलाई नै नयाँ ढङ्गले चाहिँ अहिलेको समय अनुकूल चाहिँ त्यसलाई रूपान्तरण गरेर जानु पर्यो।
हिजोको दिन हजुरको लागि कस्तो थियो? फेब्रुअरी 1, 19 माघ 19, इन्ट्रेस्टिङ डे थियो हिस्ट्रीमा फर्केर हेर्दाखेरि त। कुडेटाको दिन हो क्यारे, if I'm not mistaken, त्यही भन्छन् क्यारे होइन?
होइन, यो त हामीले बुझेरै हो, यही हुन्छ भनेर 46 सालको परिवर्तनपछि जुन जुलुसहरू निस्क्यो, दीपावली मनाइयो, त्यति बेला नि मैले स्टेटमेन्ट दिएछु। त्यति बेला म हाम्रो चाहिँ एउटा मोर्चा थियो संयुक्त राष्ट्रिय जनआन्दोलन भने यो कम्प्लिट भएको छैन है, as long as monarchy is there त्यसले अनदर अगेन कु, त्यति 46 साल रेकर्डमा छ त्यो कुरो। र भोलिपल्ट हामीले विरोध सभा गरेको खुला मञ्चमा, अनि पछि ज्ञानेन्द्रले आएर गरे त।
सो त्यो समयमा if back in the day, if I'm not mistaken, त्यो समयमा नेपाली काङ्ग्रेसको सरकार थियो क्यारे, म त अलिक सानै थिएँ होइन?
होइन, यो पञ्चायत विरोधी आन्दोलन हामी सबै थियौँ, राजा र काङ्ग्रेस र एमाले चाहिँ सम्झौता गरे, हामी चाहिँ सम्झौता गर्नु हुँदैन। राजतन्त्र रहन्जेलसम्म जनताले संविधान नबनाए, संविधान सभा संविधान नबनाएपछि यो अपुरो हुन्छ भनेको थियौँ हामीले क्या। त्यहाँदेखि सुरु भएको, हेर्नु रेकर्डमा छ त्यो कुरा।
सो फ्युचरमा मान्छेलाई, मान्छे अभियसली मैले यो आक्रोशित बनाउनलाई भन्न खोजेँ होइन, फ्युचरमा यदि मान्छेले रोजगारी नै पाएन, बाँच्नको लागि एउटा आम्दानीको स्रोतै पाएन, बाँच्ने कुनै सिचुएसनै मान्छेलाई बनेन भने मान्छेको चित्त दुखाइ बढ्दै गएपछि के हुन्छ? एक पोइन्ट पुगिसकेपछि त त्यो त के अरे पानी त ग्लासबाट खस्छ। त्यो ठाउँसम्म त हामीलाई पुग्न चाहँदैनौँ नि हामी, होइन?
होइन, त्यो होइन, फोरसाइटेड लिडरहरूले त्यसलाई ध्यान दिएर बाटो देखाउने र रूपान्तरण गर्ने हो। जब यो अहिलेको लिडरहरू जसरी चाहिँ अन्धो बनेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ दल आसेपासेलाई मात्रै पोस्ने ढङ्गले राज्यको दोहन गर्ने, अर्थतन्त्र चाहिँ वर्षौँदेखि चाहिँ यो गतिमा फस्ने जुन भएको छ, बेरोजगारी जुन बढ्ने भइरहेको छ, त्यसैले यसको विकल्प भनेको त अलि यसको अन्त्य गर्न सक्ने वैकल्पिक शक्तिहरू, नयाँ पुस्ताहरू चाहिँ आएर फेरि नयाँ ढङ्गले यसलाई आफ्नो हातमा लिनुपर्छ।
मेजोरिटी साथीहरूको चाहिँ के थट प्रोसेस हुँदो रहेछ भन्दाखेरि अहिले डिजिटलमा एटलिस्ट हामीले देख्छौँ होइन कि त्यो समयमा पनि के अरे उहाँहरू हुनुहुन्थ्यो होइन, आज पनि त्यही व्यक्तिहरू हुनुहुन्छ होइन, भोलि कहिलेसम्म त्यही व्यक्तिहरू रहने हो अथवा नयाँ पुस्ता चाहिँ कस्तो खाले आउने हो भन्ने चाहिँ मान्छेहरूमा त्यो देशभित्र र देश बाहिर बस्ने नेपालीहरूमा चाहिँ त्यो धेरै चर्चा हुन्छ कि हजुरले सुन्नु पनि भएको छ होला।
होइन, नयाँ पुस्ता आउनुपर्छ त। नयाँ पुस्ता नयाँ छ भने त पुरानो मान्छे बसिरहेको छन्। नयाँ पुस्ता ल्याएर लिएन भनेदेखि त आउँछ अनि देश बर्बाद पार्छन्, फेरि पुरानो सबै खराब भन्ने भयो। नोम चम्स्की भन्ने नाम सुन्नुभएको छ? Is famous thinker philosopher, is 98 years old, is very active, is the most.
Very active.
त्यस कारण एज मात्रै होइन, विचार पनि नयाँ हुनुपर्छ पहिलो कुरो त। तर फेरि त्यो भनेको थोरै मान्छे हुन्छ नि, यङ मान्छेहरूमा नै एउटा सृजनशीलता पनि बढी हुन्छ, युवाहरू आउनुपर्छ, यो पोलिटिक्सलाई आफ्नो हातमा लिएर यो देशलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउने जिम्मेवारी लिनुपर्छ। न अरू गनगन गरेर अरू गाली गरेर नेगेटिभ कुरा गरेर भन्नु हुँदैन।
होइन, हो, एक्ज्याक्टली। हजुर मेरो यो यसमा 100%को थट प्रोसेस मिल्छ, किनभने गाली मात्र गर्दा त केही हुँदैन। तर सोसियल मिडियामा गाली त एकदम धेरै छ। हजुरलाई पनि गाली त टन्नै आउँछ नि, हजुरलाई पनि आउँदैन त?
अनि यसलाई तपाईँ कसरी बुझ्नु पऱ्यो कि समाजमा राइट र रङ जहिले पनि हुन्छन्। अब कतिपय मान्छे के हुन्छन्, एक थरी बाबुरामले यो गणतन्त्र ल्यायो राजतन्त्र अन्त गर्यो भने थोरै राजतन्त्रवादीहरू सधैँ गाली गर्छन्। अब अरू चाहिँ म यो जुन पुराना शक्तिहरू छन्, काङ्ग्रेस, एमाले, मेरा पुराना मित्रहरू, माओवादीहरू सहित साथीहरू, तपाईँहरू पुरानो हुनुभयो, विचार पनि नयाँ चाहियो, दल नयाँ चाहियो भनेको छु, त्यसले उहाँहरू पनि रिसाउनुहुन्छ, उहाँले पनि अलिअलि मलजल गर्नुहुन्छ। र कतिपय बाह्य शक्तिहरू जो नेपालले क्रीडा स्थल बनाएर एउटा कन्ट्रोल इन्स्टेबिलिटी भन्छौँ, इन्स्टेबल बनाइराख्ने र आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने बाह्य शक्तिहरू छन्, तिनको नाम नलिउँ, अनि तिनीहरूले पनि अब यसमा अलिकति घिउ हालिदिन्छन्, त्यस्तो मात्रै हो। कतिपय धेरै मान्छे नबुझेर फेरि कतिपय त रमाइलोको निम्ति सेयर गरिदिने जसो भन्ने पनि छ। त्यसलाई म महत्त्व दिन्न, म हेर्दा पनि हेर्दिनँ, मैले आफ्नो काम गर्ने हो। त्यसैले पोजिटिभ एटिट्युड लिएर काम गर्दै जानुपर्छ। कसले के भन्छ भन्ने कुरो ठुलो होइन। यदि तपाईँले गल्ती गर्नुभएको छ भने सिक्नुपर्छ, सच्याउनुपर्छ।
हो।
तपाईँले गल्ती गर्नुभएको छैन भने त्यसबाट आत्तिनु हुँदैन, अगाडि बढ्नुपर्छ।
सो मान्छेले त्यो कमेन्ट पाउने स्वतन्त्रता पनि त मान्छेलाई छ नि होइन त? त्यही ल्यायो नि त हामीले कि उसको मनमा केही आक्रोश छ भने, उसलाई चित्त बुझाएको छैन भने उसले भन्न पाउने त एउटा आउटलेट त त्यो कमेन्ट सेक्सन बनाएछ।
होइन भन्न पाउनुपर्छ, तर सत्य र असत्य पनि छुट्याउनुपर्छ फेरि क्या। ब्लाइन्डली फेरि त्यत्तिकै एउटाले भन्यो सबैले सेयर गर्यो, गर्न थाल्यो, के हुन्छ भने गोएबल्सले भन्थ्यो कि नि, त्यो अहिले गोएबल्स थियो हिटलरको चाहिँ प्रचारमा, तपाईँले 100 चोटि दोहोऱ्याउनु भयो भने झुटो कुरो नि साँचो लाग्न थाल्छ, त्यस्तो भ्रम सिर्जना हुन्छ, त्यसमा ध्यान दिनुपर्छ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन साँचो लाग्छ थाल्छ भनेर प्रोपागेन्डा चिफ हो क्यारे त्यो समयमा होइन।
हो।
So social media regulation bill हजुरले ट्विट पनि किनकि यसमा टच बेस गर्नुभएको छ कि गर्ने थट प्रोसेस अघि नै हामी कुरा पनि गरेको थियौँ। सोसियल मिडिया रेगुलेसन बिल होइन, जुन यो विधेयक छ, हजुरलाई अभिव्यक्ति स्वतन्त्रतामा कतै न कतैबाट यसमा मान्छेको त्यो राइट अलिकति भए पनि जान्छ कि भन्ने लाग्छ हजुरलाई?
अनि रेगुलेसन त अब स्टेट भइसक्यो, सोसाइटी भइसकेपछि सोसियल उसको निम्ति ल भनेको त्यही हो, बनाउनु त पर्छ। तर चाहिँ फ्रिडम अफ एक्सप्रेसन होइन, जुन डेमोक्रेसीले हाम्रो संविधानमै भएका जुन press freedom, freedom of expression जस्ता कुरा छन्, त्यसलाई कुण्ठित गर्नु चाहिँ हुँदैन। जुन अहिलेको बिल जुन आएको छ त्यसमा त्यो गन्ध आउँछ, त्यो कन्ट्रोल गर्नु खोजेको हो कि।
हजुरले हेर्नुभयो नि
पुरा पार्ट त मैले हेर्न पाएको छैन, बाहिर आएको मात्रै हेरेको छु।
जिस्टमा?
त्यसमा हेर्दाखेरि चाहिँ अलिकति बढी नै नियन्त्रण गर्न खोजे जस्तो चाहिँ अलिक देखिन्छ।
सो मैले यसो पल्टाएर हेर्दै थिएँ होइन, पहिला हजुर जनमानसको एडिटर, नेपाली एकताको एडिटर, साथसाथै चिफ एडिटर चाहिँ झल्को म्यागजिनको, ए झिल्को, माफ पाउँ, झिल्को होइन, झिल्को म्यागजिन 86 to 91, 5 वर्ष चाहिँ लगभग 4 देखि 5 वर्ष चाहिँ हजुर आफै चिफ एडिटर हुनुभएको रहेछ होइन।
झिलको
त्यो टाइम कस्तो थियो?
त्यति बेला चाहिँ तपाईँले अलिकति पनि आलोचना भने पत्रिका ब्यान भइहाल्छ। त्यो 3-4वटा पहिले चाहिँ दर्ता गरेर राख्थ्यो मान्छेहरूले। मैले यो झिल्को भन्ने पत्रिका पनि हामीले चाहिँ दर्ता गरेर ब्यान गरिहाल्थ्यो।
झिल्को हो
प्रकाश श्रेष्ठ भन्ने एकजना साथी हुनु, अहिले बित्नुभयो, उहाँको नाउँको पत्रिका लिएर चलाएको, त्यस्तो गर्ने चलन थियो। भनेपछि त्यति अहिले त्यति बेला त टोटल्ली कन्ट्रोल थियो, प्रेस फ्रिडम भन्ने पनि थिएन। तर यो एकाडेमिक रूपमा चलाउँथ्यो झिल्को पत्रिका, निकै पपुलर थियो। अहिले पनि रातो झिल्को भनेर मानिसहरूले एडिट गर्छन् त्यसलाई अहिले पनि।
अहिलेसम्म पनि। त्यो टाइम र अहिलेसम्म आउँदाखेरि 86 म 37 पुगेँ भनेपछि 37 38 इयर्स होइन, लगभग 40 वर्ष पुग्न आयो भनौँ न होइन। 40 वर्षमा हामीले अघि नै भने जस्तै हामीले स्नेल स्पेसमा त हामी हिँडे होइन, हामी त त्यो भ्यागुदा जस्तो फड्को मारिसकेका छौँ होइन। त्यो फड्कोलाई यसो फर्केर हेर्दाखेरि त्यो 40 वर्षको त्यो फड्कोलाई मैले मिडियाको मात्र जोड्न खोजेँ है, हजुरलाई त्यो फड्को हामीले जायन्ट लिप लिइसकेका छौँ कि अझ लिप लिन बाँकी छ?
होइन, यो प्रेसमा त हामी जायन्ट लिप, पोलिटिकल्ली त जायन्ट लिप लिएकै छौँ, खालि इकोनोमिकली नभएको हो। प्रेस उसमा चाहिँ त हो। जस्तो त्यति बेला जब प्राइभेट पत्रिकाहरू भन्ने हुँदैन थियो, जर्नलिजम भन्ने जुन हुन्थ्यो त्यो मलाई उडाउँथ्यो, किन मैले जब म त त्यति बेला पिएचडी गरेर आएको राम्रो स्टुडेन्ट, अनि मैले पत्रिका निकाल्दा चाहिँ सबैले उडाउँथे। त्यहाँ पत्रिकामा काम गर्ने भनेको त कतै काम नलाग्ने नबिक्ने मान्छेहरू, बेरोजगारहरू मात्रै भन्ने हुन्थ्यो क्या नि। भने अहिले त यति राम्रो अपर्च्युनिटी क्रिएट भएको छ, पनि जुन डिजिटल उसले रेभोल्युसन त झन् ठुलै ठाउँ ल्याएको छ। It is great leap हो, I am proud of it.
Social media bill जुन के अरे सोसियल मिडिया रेगुलेसन बिल जुन पास भयो सपोज भने होइन, यसमा कति कुराहरू ठिकै पनि छन्, कति कुराहरू मेबी अलि धेरै भयो कि भन्ने पनि छन्, मान्छेहरूको त्यही आक्रोश त्यही छ होइन। अब कसैलाई चित्त बुझाएको छ, कसैलाई चित्त बुझाएको छैन, डेमोक्रेसीमा फेरि त्यो त भन्न पाइहाल्यो होइन। यो बिल आइहाल्यो भने जायन्ट लिप जुन हामीले ल्याएछौँ त्यो लिपलाई पनि अलिकति रेगुलेट गर्न खोजे जस्तो त देखिने होला नि होइन त?
होइन, त्यही त अभिव्यक्ति स्वतन्त्रता र प्रेस त यसलाई त कुण्ठित गर्नु हुँदैन। तर जुन छाडापन छ होइन, अराजकता, इन्स्टेबिलिटी ल्याउने त्यस्ता चाहिँ अथवा त राष्ट्रहितमा असर गर्ने, सामाजिक सद्भावमा असर गर्ने, व्यक्तिको चाहिँ पनि त फेरि पर्सनल फ्रिडम पनि व्यक्तिको पनि त हुन्छ, त्यसलाई इन्करेज गर्ने जस्तो भयो भने त त्यसलाई नियमन गर्ने भन्छ। नियन्त्रण भने मैले नियमन भन्ने रेगुलेट गर्ने न।
ट्रोल बनाउन पाइयो कि पाइएन भन्ने कुरा पनि यहाँ कतिजना साथीहरूले लेख्नु भएको थियो कि होइन। अब ट्रोल भने त अब यो
ट्रोल अब त्यसले नेगेटिभ सेन्सै लिन्छ, नगरौँ भन्छु मैले। क्रिटिसिजम गरौँ न,
हो
हेल्थी क्रिटिसिजम गरौँ, अब्जेक्टिभ क्रिटिसिजम गरौँ, त्यो चाहिँ ठिक छ। ट्रोल भनेको त नेगेटिभ अर्थमा उसको बदनाम गर्ने भन्ने अर्थ लाग्छ, त्यो चाहिँ नगरौँ।
होइन, अब यहाँ ट्रोल बनाउने साथीहरू मुसु मुसु हाँस्दैछन् होला अहिले होइन। यहाँसम्म त्यही त डिजिटल यसरी फड्को मार्ला भनेर यहाँसम्म आइपुगौँला भनेर त कसैले एन्टिसिपेटै गरेको छैन। अब हेर्नु न, हजुरले पनि भर्खर सेयर गर्नुभएको छ के अरे डिप सिक भनेर होइन। अब
अनि मैले पहिले नै गरेको छु, अनि म यस्तो चाहिँ अलि अगाडि नै रहेछु, मैले पहिले नै सेयर गरेको छु, अहिले त्यसले तहल्का मचाइरहेको, अस्ति मैले यसो हेरेँ।
हो ए होइन, हजुरले भन्नु नै भएको थियो के अरे डिप सिकको बारेमा मैले हेरि पनि रहेको थिएँ होइन। जहाँ चाहिँ अब टेक ट्रेड होइन, हो गार्जनको गर्नुभएको छ होइन, मलाई पनि एकदम मनपर्छ guardian.
यो गार्जियनको मैले सेयर पनि गरेको छु।
So technology
See unfortunate people don't share it, हेर नि त्यो मैले अलि चाहिँ हेरौँ भने पिपलले चाहिँ त्यसको मैले अरू विषय गरेँ भने त 100भन्दा माथि भए हुन्छ, just 4 people have reposted.
हजुरले हेर्नुहुन्छ है कतिजनाले उ गर्यो भन्ने
म त्यो होइन, मैले यसो गर्ने क्रममा कहिले हेर्छु म कस्तो कस्तो ट्रेन हुँदो रहेछ, जति सिरियस चिज मैले राखेको हुन्छु अहिले त्यस्तोमा चाहिँ एकदम बिलो 10 हुन्छ, अहिले हल्का हुन्छ कहिले राख्यो त्यो अबभ 100 हुन्छ क्या।
हो।
त्यो मान्छेको टेस्ट कस्तो रहेछ नि टेस्ट हेर्छु मैले कहिले।
सबसे धेरै मान्छेले के के कुरा चाहिँ सेयर गर्छन्? पोलिटिकल कुराहरू धेरै सेयर गर्छन् होला त्यसमा
अब त्यो अलि हल्का फुल्का बढी सेयर गर्छ त्यो, त्यस कारणले त्यो पनि गरौँ, त्यो पनि नगरौँ, तर अलिकति सिरियस कुरा नै गरौँ। मैले यो साइन्टिस्टहरूको, थिङ्करहरूको, फिलोसफरहरूको फलो गरिरहेको हुन्छु, त्यस्तो पनि राख्छु। जस्तै जेफ्री स्याक्सहरू भए, यो स्टेफेन स्टेग्लिजहरू भए है, यिनीहरूका चाहिँ मैले चाहिँ रिसर्च पेपरहरू, आर्टिकलहरू चाहिँ सेयर गरिरहेको हुन्छु।
हो।
प्रायः धेरै कम मान्छेले हेर्नुहुन्छ कि।
दिनचर्या के हुन्छ अहिलेको समयमा? बिहानदेखि बेलुकासम्म मोस्ट प्रब्ली सोसियल मिडियामै कतै न कतै यो लर्निङ कतिको गर्नुहुन्छ?
नो नो न न होइन होइन, म त बढी के गर्छु भने अब यो मेरो रुचि चाहिँ बढी के हुन्छ भने philosophy, science, economy, political economy यस्ता विषयमा मेरो बढी रुचि हुन्छ। त्यो विषयमा अलि यस्ता स्थापित व्यक्तित्वहरू, नोबेल लरेटहरू, रिसर्चरहरूले के भनिरहेका छन् भन्ने कुरो, अनि साइन्टिफिक इन्भेन्सन पनि लेटेस्ट चाहिँ के छ। अब यो डिजिटल टेक्नोलोजी त म पछि परेँ। हाम्रो पालामा त एटिजमा त्यो चाहिँ कार्ड पन्च गर्ने चाहिँ हुन्थ्यो क्या। मैले पिएचडी गर्दाखेरि 0101 पन्च गर्दै गरेको सम्झन्छु। तर नाइन्टिज पछि यता त यस्तो बाढी आयो, त्यसलाई म भेटाउन त सकेको छैन, तैपनि म फेरि सिक्ने कोसिस गर्छु। म सोसियल मिडिया त्यो त्यस अर्थमा त हो, त फेरि हामी त पोलिटिकल काम गर्ने मा बढी खट्नुपर्ने भयो हुनाले धेरै समय दिन त सकिँदैन, तर बिहान बेलुका चाहिँ म भिजिट गर्छु।
हाम्रो पूर्व प्रधानमन्त्रीलाई साइन्स, टेक्नोलोजी र इकोनोमी त्यो तिनवटा कुरा चाहिँ मा चाहिँ सबसे धेरै टाइम बिताउन मनपर्छ भनेर यो फर्स्ट हो है, याद राख्नु है, यो कतिजनालाई चित्त नबुझ्ला मैले यो भनेको कुरा होइन सर। अगेन यो फर्स्ट टाइम सुने हो कि मैले होइन कि हाम्रो पूर्व प्रधानमन्त्री कसैले चाहिँ मलाई यो तिनवटा कुरा भन्नुभएको छ जुन मेरो फेभरेट सब्जेक्ट्सहरू हो कि स्पेस पनि हो मेरो चाहिँ होइन, मलाई मन
स्पेस त मेरो प्यासन हो, मेरो स्पेस त वास्तवमा। You can ask हिसिलाजी, म कहिलेकाहीँ यो कसरी भयो भने मेरो पहिलेदेखि नै I just wonder गाउँमा बसेर त्यो तारा हो भने twinkling star, twinkle twinkle little star, अब what you are भने त त्योभन्दा पनि म आफै बसेर गाउँमा त्यो बेलादेखि नै मलाई त्यो युनिभर्स कस्मोलोजीबाट एकदम इन्ट्रेस्ट थियो र त्यसले मलाई मनपर्ने किताबमध्ये चाहिँ फेरि स्टिफन हकिङको A Brief History of Time मेरो फेभरेट बुक।
वाउ, एकदम गजबको किताब हो त्यो होइन, स्टिभन हकिङ ओभरअललाई होइन। होइन, मलाई यो कुरा किन सेयर गर्नु मन लाग्यो भन्दाखेरि economy is the most important thing, क्रक्सै हो नि त त्यो एउटा सोसाइटीको फेब्रिक अफ the सोसाइटीमा सबसे जायन्ट फेब्रिक त्यो पनि एउटा ठुलो हो होइन। अब हजुरलाई अब पार्टी त अफकोर्स छँदैछ, यो पर्सनल कुरा सोधेँ मैले होइन, पार्टी छँदैछ, त्यो संयन्त्रतर्फ त हजुरले अब जति म त्यता के अरे समय दिन्न भने पनि मिल्दैन होइन। मेबी यो मैले एकदम मेबी मात्र भने होइन, भविष्यमा remaining whatever time you have in this world होइन, limited time that I have in this world, देशको लागि गर्ने हो होइन, एडभाइस त हजुरले रेगुलर रूपमा गर्नुहुन्छ। अब अहिलेको लागि जो साथीहरू हुनुहुन्छ नि होइन, अहिले जुन पावर सेन्टर छ अहिले, मेबी एडभाइसै गर्नको लागि चाहिँ हजुरको टाइम त्यता छुटाउने हो कि अझ टाइम
अनि म त जहिले पनि तयार छु, जहिले पनि तयार छु। सोध्नुहोस्, म उसमा संसदमा छँदाखेरि पनि, म माओवादी पार्टीमा छँदा पनि, पछि नयाँ शक्ति हुँदाखेरि पनि मैले यो युथ लिडरहरू जुन हुनुहुन्छ कङ्ग्रेसका, एमालेका, माओवादीका, अरू सबैलाई मैले बेला नै जम्मा पार्ने।
जो भए पनि
त्यो हुन त त्यो साङ्ग्रिला होटल अहिले भत्कियो, त्यहाँ मैले त्यो नै एउटा अन्डरस्ट्यान्डिङ गरेर करिब 1-2 महिनामा चाहिँ यङ पार्लियामेन्टेरियनलाई राखेर इन्टरेक्ट गर्थेँ। पहिले पनि गर्थेँ, अहिले पनि बेला बेला अहिले पनि गर्छु। जस्तै एम्बेसडर होटल सोध्नु सक्नुहुन्छ योगेन्द्र शाक्यजी, त्यहाँ साथीहरूलाई बोलाएर। मेरो चाहिँ त्यो बानी हो पहिले आफूले अलिक सेयर गर्ने, सिक्न पनि खोज्ने, नयाँ पुस्ताबाट आफूले जानेको पनि सेयर गर्ने। मेरो क्रस पार्टी हो मेरो, कहिले पनि पार्टीभित्र म कहिले पनि बाँधिनँ।
मेबी अब आउने भनौँ न अर्को एक दशकसम्म चाहिँ यसलाई चाहिँ विकली रूपमा चाहिँ हजुरले गर्नु भने हजुरले बोलाउनु भयो भने त सबैजना आइहाल्नुहुन्छ होला मोस्ट प्रब्लली।
होइन, मेरो चाहिँ त्यही युवा पुस्तातिर नै मेरो ध्यान छ। हेर्नु, उहाँलाई यस्तो ठुलो एडभान्टेज छ नलेजको त भन्नु यस्तो बाढी आयो नि यो डिजिटल प्रविधि, झन् एआई त पछ्याएर साध्यै हुँदैन भन्नुहोस् त। अहिले यस्तो आइसक्यो जमानामा त हामीभन्दा त उहाँहरू अगाडि बढ्नु छ, मभन्दा अब नातिले उछिल्ला जस्तो भइसक्यो मलाई होइन। त्यसैले नयाँ पुस्ताबाट सिक्ने र सँगसँगै उहाँहरूले भनाइ चाहिँ फेरि के हो भने हामीले चाहिँ सिक्ने कुरामा चाहिँ ओपन हुनुपर्छ, जहिलेसुकै पनि पूर्वाग्रह राख्नु हुँदैन। नलेज चाहिँ तपाईँले जति माइन्डलाई फ्री र ओपन राख्नुहुन्छ उति तपाईँ सिक्नुहुन्छ। हङ्गर भन्छ नि त्यो उसले आइन्स्टाइनले भन्थे, imagination is more important than knowledge भन्थ्यो क्या। नलेज भनेको त बाहेक चाहिँ तथ्यहरूको चाहिँ जानकारी मात्रै, इमेजिन गरी नयाँ कुरो क्रिएटिभली खोज्ने यो कुरा प्रमुख कुरा हो। त्यसले त्यसको निम्ति त म जहिले पनि तयार छु बढी उहाँहरूबाट सिक्ने र मैले जानेका पुराना अनुभव चाहिँ सेयर गर्ने, किन यो हिस्टोरिकल सेन्स पनि चाहियो। अलिक हाम्रो नयाँ पुस्ता अहिले असाध्यै विरक्त भएर देश छोड्ने प्रवृत्ति चाहिँ अलिक हिस्ट्री नबुझेर पनि जस्तो लाग्छ। सबै कन्ट्रीको इतिहास हेर्नुहोस् त, बेलायत त्यत्तिकै बनेको 17th सेन्चुरीमा क्रमवेल भन्ने पात्र थिए। तपाईँ हेर्नुहोस्, तपाईँले क्रमवेल र राजा चार्ल्सको आर्मी बिचमा 10 वर्ष लडाइँ भएको छ क्या। त्यस द्वन्द्व भएर चार्ल्सलाई यो बिहेडेड, त्यसरी डेमोक्रेसी आयो बेलायतमा पहिले।
द्वन्द्व भएको छ।
अनि त्यसको 100 वर्ष पछि 1789मा त्यहाँको चाहिँ जेकोबिन भन्ने रेभोल्युसनरी फ्रान्सका र त्यहाँको चाहिँ लुइस सोह्रौँको बिचमा नै झगडा भएर he was also dethrone beheaded. अब त्यही बेलामा चाहिँ अमेरिकामा चाहिँ जुन जर्ज वासिङटन महान भन्छौँ, he was a general, he fought against the British colonist. यसरी इतिहास बनायो हो भने हामी चाहिँ अलिक ढिलो भयौँ। 20th century र 21st century सुरुमा आएर बल्ल हामीले चाहिँ डेमोक्रेसी पुरा गऱ्यौँ। त्यसैले त्यो हिस्ट्रीलाई ध्यान दिँदै अरू देश जसरी विकास भयो हामी पनि हुन सक्छौँ। अलिकति लेट भयौँ, तर हामी जो लेट पछाडि पऱ्यो ऊ त छिटो दौडाउनु पऱ्यो नि त। मैले लिप लगाउँ भन्नु भ्याएको जस्तो उफ्राउँ भन्नु खोजेको त्यहाँनिर हो क्या मैले। त्यसो भने पक्कै पनि यो 1-2 दशकपछि भित्र नेपाल चाहिँ विश्वको समृद्ध बन्न सक्छ। त्यो सपना नेपाली युवाहरूले देख्नुपर्छ।
हामी हुन्छौँ हुँदैनौँ, तर त्यो सपना चाहिँ निरन्तर रहनु पर्यो।
बिल्कुल हुन्छ, हुन्न त अहिले जाँदा जाँदै एक्सिडेन्ट, हार्ट एट्याक हुन्छ।
होइन होइन, त्यस्तो हुँदैन हुँदैन, होइन, त्यस्तो नभनौँ, त्यस्तो नभनौँ सर, त्यस्तो नभनौँ।
तर बनाउन सकिन्छ भन्नु, बन्दैन भन्नु हुँदैन। हामी जस्तै देश बनेको हो, बनी बनाएको संसार कुनै पनि देश थिएन, बनाएर बनेको हो। त्यो नेपाल पनि बनाएपछि बन्छ, यहीँ बसेर बनाउँ भन्ने मेरो हाम्रो युवाहरूलाई आग्रह हो।
जस्तै अहिले इटलीमा हेरौँ अथवा यतापट्टि अमेरिकामा हेरौँ होइन, अथवा छिमेकी मुलुकहरू नै हेरौँ होइन, त्यो नेसनलिजमको एक हिसाबले भन्नुपर्दाखेरि हामीले सक्छौँ भन्ने त अहिले टप पोजिसनको लिडरले त्यो भ्यू पोइन्ट देखाइदिरहनु भएको छ जस्तो लाग्छ मलाई होइन। यो मेरो पर्सनल ओपिनियन हो होइन। अब हाम्रोमा चाहिँ जुन लिडरसिपको भोइड त छैन होइन, तर हजुरलाई पर्सनली है कुनै लिडरसिपको हिसाबले चाहिँ कसरी चाहिँ अगाडि अझ चाहिँ भन्दै हुन्थ्यो जस्तो लाग्छ कि यो भविष्यको लिडर्सको लागि भने कि मैले होइन, एउटा पाथ त देखाउनु पऱ्यो नि,
भविष्यका लिडरहरूलाई म के भन्न चाहन्छु भने पहिले त यो स्पेस र टाइमको कन्टेक्स्टलाई चाहिँ बुझ्नुपर्छ।
स्पेस र टाइम।
समय, स्पेस र टाइम, आखिर यही त अन्तिम त सत्य त यति दुईवटा मात्रै छ होइन। स्पेस टाइम कन्टिन्युम भनेर रिलेटिभिटी भने आइन्स्टाइनले। त्यसैले कुनै पनि चिजको समय सापेक्ष पहिले कहाँ थियौँ, अहिले हामी कहाँ छौँ, भोलि कहाँ हुन्छ भन्ने कुराको त्यो कन्सियसनेस र ठाउँ अमेरिका, नेपाल, जापान, चिन हामी फरक फरक ठाउँमा छौँ, आफ्नो विशेषता हुन्छन्, तर चाहिँ केही चाहिँ कमन लहरू छन्। जस्तै बिग ब्याङदेखि लिएर अहिलेसम्म आउँदा चाहिँ फिजिकल वर्ल्डको जुन नियम छ र एकदम चाहिँ नरबानर जस्तो होमोसेपियन्सको अवस्थादेखि अहिलेसम्मको एआईसम्मको जुन मान्छेको चाहिँ गति छ त्यसलाई बुझेर नेपालको सन्दर्भमा त्यसलाई अहिले हामी कहाँ छौँ भन्ने बुझेर नै हामीले आफ्नो नीति बनाउन सक्यौँ भने नेपाल बन्छ। र मैले नेपाल बन्छ दुई तिनवटै कारणमा फेरि पनि म दोहोऱ्याएर भन्छु। एउटा यो जुन भारत र चिन अमेरिकाको त्रिपक्षीय द्वन्द्वको केन्द्रमा हामी छौँ, यसलाई ठिक ढङ्गले ह्यान्डल गऱ्यौँ भने सम्पूर्ण यो जुन एसियन सेन्चुरीमा नेपाल चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय भूमिका खेल्न सक्ने एउटा पिस सेन्टर बन्न सक्छ, शान्तिको केन्द्र बन्न सक्छ भन्ने मलाई लाग्छ। अर्को नलेज इकोनोमी अहिलेको फ्लो जहाँ पनि छ, त्यसले हिमालको फेदीमा यति राम्रो चाहिँ रमणीय ठाउँमा हामी छौँ, इस्ट वेस्टको चाहिँ एउटा बिचमा हामी छौँ भने चाहिँ हामीले एउटा नलेज सेन्टरको रूपमा नेपाललाई विकास गऱ्यौँ भने best university, best think ट्याङ्क्सहरू, best research सेन्टरहरू बनाउन सक्यौँ भनेदेखि चाहिँ किन यो केन्द्र बन्न सक्दैन? नेपालको आइडेन्टिटी किन नसोच्ने? अर्को इन्भाइरोमेन्टल इस्युको कुरा छ भने आगामी दिनमा त इन्भाइरोमेन्ट प्रोटेक्सनको ठुलो इस्यु आउँछ, हिमाललाई चाहिँ थर्ड पोल पनि भन्ने गरिन्छ भने चाहिँ हामीले चाहिँ यो इन्भाइरोमेन्टल इस्यु पनि हिमाललाई केन्द्रमा राखेर बनायौँ भने यी दुई तिनवटा चाहिँ हाम्रो चाहिँ एउटा कम्पेरिटिभ एडभान्टेजका क्षेत्रहरू, कम्पिटेटिभ एडभान्टेजका क्षेत्र हुन्छन् र नेपालको आइडेन्टिटी त्यहाँ बनेर जान सक्छ। अहिले नेपाल के हो के हो, अब हामी खालि उयो बुद्ध जन्मेको देश, एभरेस्टको देश, वीर गोर्खाली भने त्यो त 200 वर्ष अगाडि, 300 वर्ष अगाडिको कुरा भयो। फ्युचरको नेपाली के त भन्दा चाहिँ एउटा पिस सेन्टरको नेपाल, नलेजको सेन्टर नेपाल र एउटा ग्रिन डेभलपमेन्टको सेन्टर नेपाल भन्ने आइडेन्टिटी किन नबनाउने?
होइन, हजुरले भनेको थट प्रोसेस र हजुर भनेको पोइन्टर्सहरूमा चाहिँ ठ्याक्क राख्दाखेरि मैले दुई तिन थोक स्पोर्ट्सको पनि बन्न सक्छौँ। जस्तै अस्ति भर्खर नेपाल प्रिमियर लिग हजुरले सेयर पनि गर्नुभएको थियो के अरे एनपिएल होइन, एनपिएल सेयरै गर्नुभएको थियो मलाई याद छ अहिलेसम्म होइन।
स्पोर्ट्स, स्पोर्ट्स भन हो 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 हो, क्रिकेट मलाई भनेकै मन पऱ्यो हो, राम्रो फड्को मारिरहेको छ होइन।
क्रिकेटमा फड्को मार्दैछौँ हामी
महिलाहरू, वुमेनहरूको फुटबलहरूमा यस्तो राम्रो गरिरहेछ, किन नसक्ने?
होइन, स्पोर्ट्समा पनि डेफिनेटली धेरै थोक।
फेरि हाम्रो हावापानीको जुन विविधता छ, यो गर्मीमा भन्ने ठाउँ पनि छ, जाडोमा भन्ने ठाउँ पनि छ भने यो ठुलो बन्न सक्छ। फेरि आर्ट एन्ड कल्चरको त झन् हाम्रो गजबको विविधताको केन्द्र हुनसक्छ यो होइन।
पर्सनली
मनोरञ्जन इन्डस्ट्री होइन, फिल्म इन्डस्ट्रीहरूकै पनि त हाम्रो यहाँ हुनसक्छ
पोलिटिक्समा चाहिँ के रूपान्तरण चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ अब हजुरलाई होइन? अब यसपालिको चुनावमा मोस्ट प्रब्लली हजुर आफै उठ्नु पनि हुन्छ होला होइन, मेबी, अब I don't know के हुन्छ भनेर होइन। थट प्रोसेस के छ हजुरको यसपालिको चुनाव?
होइन। त्यो नै पहिले केही स्ट्रक्चरल रिफर्म गर्नुपर्छ भन्नेमा छु म। एउटा चाहिँ इलेक्टोरल र यो स्टेट सिस्टमलाई चाहिँ हामी डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट सिस्टममा जानै पर्छ, हामी जानुपर्छ।
President, prime minister, president
presidential system र डाइरेक्टली इलेक्टेड चिफ मिनिस्टर र लेजिस्लेचर चाहिँ पार्लियामेन्ट एन्ड लेजिस्लेचर चाहिँ फुल्ली प्रोपोर्सनल, यसो गरियो भने त्यसले चाहिँ एउटा इन्क्लुसिभनेस पनि ल्याउँछ र स्टेबिलिटी पनि, एउटा यो सुधार गरौँ। अनि अर्को चाहिँ इकोनोमिकमा नै फोकस गरेर भारत र चिनसँग र अमेरिकासँग राम्रो सम्बन्ध चाहिँ राखेर त्यहाँबाट चाहिँ इन्भेस्टमेन्ट र टेक्नोलोजीहरू चाहिँ ल्याएर विकास गरौँ। त्यस निम्ति हाम्रो शिक्षा क्षेत्रमा रेडिकली रिफर्म हामीले गरौँ ताकि एकदम job oriented, technical oriented education दिउँ।
grass रुटै त्यही हो नि होइन एडुकेसनमा।
अनि यति दुई तिनवटा काम हामीले गऱ्यौँ भनेदेखि चाहिँ नेपालको चाहिँ म समृद्धि देख्छु र मेरै पालामा म त्यो सपना देख्छु।
3 वर्षमा के हुन्छ होला त्यसपछि? अब आउने फ्युचरमा के हुन्छ होला? जसरी अब नयाँ पार्टी आएर अब जे जे भयो होइन, हजुर त मोस्ट प्रब्लली नयाँ पार्टीको लिडरलाई भेट्न पनि अस्ति जानुभएको थियो क्यारे होइन। सो यही संयन्त्रहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्छन् होला कि अथवा दब्दा, or do we need a two party system?
त्यस्तो त सम्भव छैन क्या। त्यस्तो अनावश्यक र असम्भव कल्पना गरे भने हुन्छ के? टु पार्टी नै भएर वान पार्टी त पहिल्यै थियो त। वान पार्टीले के हो? वान पार्टी सिस्टमै त पञ्चायती सिस्टम भनेको त for thousand of year monarchy बेहोरेकै त हो। त्यसले मल्टिपार्टी सिस्टममा पनि जान्छ, त्यसलाई हामीले छोड्नु हुँदैन। यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछि हट्नु हुँदैन। तर पुराना दल र पुराना नेताहरू आउटडेटेड हुनुभयो, त्यसको ठाउँमा चाहिँ नयाँ दल र नयाँ त एउटै हुनुपर्छ भन्ने मल्टिपार्टी डेमोक्रेसीमा नयाँ पनि त एकभन्दा बढी हुन्छन्। त्यसरी बुझ्नु, अल्टरनेटिभ पोलिटिक्स भनेको वान अल्टरनेटिभ पोलिटिकल पार्टी भने होइन, पोलिटिक्सकै रिस्ट्रक्चरिङ गरौँ भने हो। त्यसैले चाहिँ हामीले नै नयाँ शक्ति अभियान भन्ने जुन सुरु गऱ्यौँ, त्यसैको अफसुटको रूपमा जो विभिन्न स्वतन्त्र आदिहरू जुन आइरहनु भएको छ, विवेकशील लगायत आइरहनु भएको छ र भोलिसँग भोलि अरू पनि आउँछन्, यिनीहरूको बिचमा नै हामीले सहकार्य गर्दै र पोलिटिक्सलाई नै टोटल्ली रिअर्गनाइज गर्ने ढङ्गले जानुपर्छ। त्यस्तो हुन्छ, 84सम्म राम्रो सङ्केत देखा पर्छ भन्ने मलाई लाग्छ।
सपोज कसैले एउटा पार्टी खोल्न खोजेको छ अरे होइन, एक्जाम्पल होइन, हजुरलाई पूर्व प्रधानमन्त्रीसँग चाहिँ एडभाइस लिन आउँ अथवा एडभाइजर गरौँ भन्यो भने हजुर कतिको ओपन हुनुहुन्छ यो कुरामा?
म त भन्छु पार्टीको निम्ति पार्टी नखोलौँ, त्यो त बहुदलले पाइलिन्छ, निर्वाचन आयोगमा करिब 150 पार्टी दर्शन, त्यस्तो पार्टी होइन।
Exactly.
हामीले त अल्टरनेटिभ भनेको चाहिँ एउटा विचार, अहिलेको युग कहाँ छ, युगको आवश्यकता के हो, अहिले फोर्थ इन्डस्ट्रियल रेभोल्युसन युग भनिन्छ अहिले होइन, त्यसले ल्याएको चाहिँ पोलिटिकल इकोनोमिक सोसियल चेन्जहरू के के हुन् होइन, अहिलेको टेक्नोलोजी ल्याएको चेन्ज, यसलाई आधारित भएर नेपालको चाहिँ जुन एकदम पिछडिएको अवस्था छ यसलाई छिटो कसरी रूपान्तरण गर्न सकिन्छ, सबै नेपालीलाई नेपालप्रति गर्व गर्ने, यहीँ नै समृद्ध जीवन बिताउने, यहीँ नै रोजगारी प्राप्त गर्ने त्यस्तो स्थिति ल्याउनको निम्ति त्यो एजेन्डा बेस्ड अल्टरनेटिभ पोलिटिक्स हुनु पऱ्यो। एजेन्डा विहीन होइन, व्यक्ति चाहिँ केन्द्रित भएर आएर ल आज म आएर गरिदिन्छु भनेर भन्यो भने त राजाले नै आएर उनको नै नियत खराब थियो म भन्दिनँ, तर त्यो सिस्टमले काम नगरे हो। अहिले पनि तपाईँले सिस्टमिक ढङ्गले सोच्नु भएन र क्लियर कट एउटा चाहिँ पोलिटिकल आइडियल थट तपाईँसँग भएन, पोलिसी एन्ड प्रोग्राम तपाईँसँग भएन, इन्स्टिट्युसन डेभलप गर्नु भएन भने इन्डिभिजुअलले मात्रै त गर्न सक्दैन।
Do you think कसैसँग आजको दिनमा ब्लु प्रिन्ट छ 2050सम्मको? 2050 भनेको अर्को 25 वर्ष होइन, 25 वर्ष त हो होइन, धेरै लामो 100-200 वर्षको कुरा पनि होइन। 25 मात्र भने मैले, म 5 पनि भन्न सक्थेँ होला, 25 भनौँ न, एउटा राम्रो सलिड चङ्क 25 वर्षमा त आकाश पाताल गर्न सकिन्छ नि त होइन।
हो
कुनै कोहीसँग छ होला ब्लु प्रिन्ट?
होइन, हामी त्यही त कोसिस गरिरहेको छौँ, किन बनाउन सकिनँ? म I am myself a development planner, I can work out. तर के हो भने त्यसको निम्ति पोलिटिकल पहिले हुनु पऱ्यो नि त। व्यक्ति इन्टेलेक्चुअल कुरा भएन, बेस्ट युनिभर्सिटीको प्रोफेसरहरू थिङ्करहरू उनले बनाउन सक्छन्, तर लागू गर्ने त पोलिटिसियनले हो नि। त्यो पोलिटिक्स करेक्ट हुनु पऱ्यो र तिनीहरूको मातहतमा एउटा चाहिँ ठुलो इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाउँ भनेको क्या मैले, इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाउँ डाइरेक्टली एक्जिक्युटिभको मातहत, एक्जिक्युटिभ प्रेसिडेन्टको मातहतमा, अनि बेस्ट चाहिँ इन्टेलेक्चुअलहरू थिङ्करहरू प्लानरहरूलाई बोलाउँ, नेपालका नि मोबिलाइज गरौँ र चाहिँ म भन्छु चाहिँ त्यसपछि 10 इयर्स र 25 इयर्सको चाहिँ प्लान बनाएर नेपाललाई 10 इयर्सभित्र चाहिँ मिडल इन्कममा पुर्याउने र 25 इयर्समा चाहिँ हाई इन्कममा पुर्याउने।
ली क्वान you जस्तो कुरा भयो यो त। त्यसको मतलब सिङ्गापुरमा ली क्वान युले, if I'm not mistaken, उहाँले संसारको बेस्ट अफ the best मान्छेहरू लिएर आउँ, किन बेलायती नै किन नहुन्, बेस्ट अफ the best मान्छे लिएर आउँ, सिङ्गापुरियन्स नभए पनि हुन्छ, मान्छे चाहिँ लिएर आउँ।
हो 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 उनले गरेकै हो त
त्यही कुरा सुनिरहेको छु मैले, त्यस्तै यस्तै लागिरहेछ मलाई।
होइन। उनको हेर्नु, उनको किताब मैले सब पढेको छु, third world to first world भनेर हेर्नुहोस् न, उनको बहुत राम्रो छ उनको। उनले पनि त्यही त गरे, हामीले हाम्रै सन्दर्भमा गरौँ, उनले जे गरे त्यही होइन, त्यसै इन्सपिरेसन लिने हो। उनी भयो महाथिर मोहम्मद पनि, उनले भेटेको छु मैले।
अब कतिजनाले भन्लान् कि त्यतिखेर गरे भए भइहाल्थ्यो नि भनेर पनि भन्लान् फेरि कतिजना साथीहरूले।
अनि खोइ समय दिनुहोस् न समय, 9 महिनामा भ्याउँछ। बाबुराम भट्टराई कति दिन प्रधानमन्त्री हो, पार्लियामेन्ट थिएन, विदाउट पार्लियामेन्ट, अनि ल बनाउनु छैन, तैपनि केही काम जुन बाबुरामले गर्यो खराब त गर्यो भन्दैन नि, राम्रो काम गर्दा त्यसो डाइरेक्टली इलेक्टेडमा जाउँ न त, दिनुहोस् तपाईँले अवसर, 5 वर्ष समय दिनुहोस्, 10 वर्ष समय दिनुहोस्, त्यति बेला गरेन भने अनि भन्नुहोस् न। म भनेको छैन, सिस्टम भनौँ, जो पनि आउन सक्छ। म त अब 70 भइसकेँ, तपाईँ आउन सक्नुहुन्छ, अरू आउन सक्छन्, तर सिस्टम त्यस्तो बनाउँ जसले चाहिँ त्यो 3 करोड नेपालीले चाहिँ चुनुन् उसको नेता, र त्यो मान्छेले 5 वर्ष 10 वर्ष चलाउन पाओस्, अनि हेरौँ न।
पर्सनल क्वेसन, म इन्भिन्सिबल छु जस्तो लाग्छ हजुरलाई? म कहिले पनि सकिँदिनँ, म कहिले पनि मेरो चाहिँ म खतम हुँदिनँ भन्ने जस्तो लाग्छ हजुरलाई कहिले?
होइन, म त्यसै सोध्दै सोध्दैन, हामी त एउटा सोसियल चेन्जको एजेन्टहरू हौँ, हामी आउँछौँ जान्छौँ हामी, तर हामीले इन्स्टिट्युसन बनाउने हो र मानव जातिको नै सेवा गर्ने हो। मानव जाति अन्तर्गत नेपाल भन्ने जुन नेसन स्टेट हामीले प्राप्त गरेका छौँ, यसलाई नै विश्वको समकक्षमा पुर्याउने मेरो मिसन त्यति नै हो।
रिटायरमेन्ट भन्ने हुन्छ पोलिटिक्समा?
हुँदैन।
यो सोसियल चेन्जको अर्थ पावर पोलिटिक्सको त हुन्छ। म त पावर पोलिटिक्समा लागेको होइन, म त ट्रान्सफर्मेटिभ पोलिटिक्समा लागेको। त्यसैले त्यसको निमित्त बाँचुन्जेल I will contribute whatever way I can do.
Power पोलिटिक्समा लागेको साथीहरूलाई के भन्ने त?
होइन, त्यसको त कुनै अर्थ छैन। बन्द व्यापार गरेर खानुहोस् तपाईँले, पोलिटिक्सलाई चाहिँ त्यस्तो व्यापार चाहिँ नभन्नुहोस्।
दुईवटा कहिले कहिले मैले कहिले कल्पना गरेको थिएन कि यो दुईवटा शब्द चाहिँ सँगै आउँछ भनेर कि होइन, पोलिटिक्स र व्यापार।
हो त, अहिले त त्यही त भएको छ। विदाउट इन्भेस्टमेन्ट, पर व्यापारमा त इन्भेस्ट गरेर, यहाँ त without investment you make money भने यो त के हो भने ठगी भन्छु मैले, रबरी टोटल। त्यस्तो पोलिटिक्स हुन्छ। This vulgarization of politics.
Ideal situation होइन, किनभने म अब आउने भनौँ न सर, मैले कसरी भने कोही कोही 18 वर्षको साथी होला जो बाहिर जाने सोच होला, तर उसले नेपालमै उद्यम गरेर चाहिँ म नेपालमै बस्छु भनेर सोचिरहेको होला। उसलाई नकारात्मक कुरा त म कहिले पनि दिन खोज्दिनँ, सक्छ यहाँ भनेर भन्छु। कोही 18-19 वर्षको साथी होला जसलाई चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट छ, तर पोलिटिक्स त सर्भ गर्न आउने हो नि त। मैले यो भन्दाखेरि कतिलाई चित्त बुझ्दैन होइन, तर पब्लिक सर्भिस होइन त पोलिटिक्स।
अनि पब्लिक सर्भिस पनि हो, तर यो पोलिटिक्स भनेको के हो भने आफ्नो पनि सेल्फ इन्ट्रेस्ट हो, तर इन्डिभिजुअल इन्ट्रेस्ट होइन, कलेक्टिभ इन्ट्रेस्ट हो। सबैलाई एजुकेसन मान्नुहोस् न, एक क्वालिटी एजुकेसन सबैले पाउने भए त मैले पाएँ, मेरो छोरा मेरो नातिले पाउने भयो। हेल्थ, युनिभर्सल हेल्थ सबैलाई चाहिँ क्वालिटी फ्रीको व्यवस्था गर्न सक्नुभयो भने मैले पनि पाएँ। त्यो उही भित्र आइएम भन्ने बुझ्नुभयो क्या, हामीभित्र म छु भन्ने हो पोलिटिक्स भनेको।
दुईवटा सबसे ठुलो पार्टीहरूको कम्बिनेसन छ आजको दिनमा, कोलेसन छ आजको दिनमा होइन। यो थट प्रोसेसमा कतिको चेन्ज आइरहेछ जस्तो लाग्छ हजुरलाई?
होइन, त्यही त यो जो हाम्रो इलेक्टोरल र स्टेट सिस्टमको जुन कमजोरी भयो नि त्यसले गर्दा यस्तो भइरहेको छ। डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट सिस्टममा जाउँ, यो पुरै सिद्धिन्छ। तर उहाँहरू अहिले चाहिँ मिलिजुली बनाउनु भएको छ, बनाउनुहोस्, हामीलाई आपत्ति छैन। म चाहिँ केही एक्सपेक्ट गर्दिनँ, किन उहाँहरूलाई नै शेरबहादुर देउवाजीले 40 पोइन्ट डिमान्ड बुझाएको हो। केपी शर्मा ओली त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, म बुझाउन जाँदाखेरि उहाँको मान्छेहरूले ल्याएर खुकुरीले हानेको त्यो हुनै चाहिँ रेकर्डेड छ। त्यो उहाँहरू म एक्सपेक्टै गर्दिनँ क्या उहाँहरूबाट। तर हामीले पोलिटिकल चेन्ज ल्याइसकेपछि अब पोलिटिक्सलाई त्यसअनुसारको नयाँ पुस्तामा लिएर जानुपर्छ। मेरो कोसिस त्यही हो, यो अनुभव ह्यान्डओभर गर्ने, नयाँ पुस्ता आउन्, उनीहरूले अगाडि बढाउन्। म चाहिँ फ्युचर ढङ्गले सोच्छु।
जुनैसुकै पार्टीको भए पनि
होइन, अब यो एजेन्डा भएका पार्टी नाम एबिसी जेसुकै राख्नुहोस्, तर हामी के हुनु पऱ्यो भनेदेखि एउटा सुशासन कायम गर्नु पऱ्यो, देशलाई समृद्धिमा लानु पऱ्यो, यो देशको स्वाधीनता जोगिनु पऱ्यो। नेपाल भनेको हिमाल पहाड तराई मधेस सबैको एउटा साझा हो भन्ने भावना हुनु पऱ्यो। यो एजेन्डा मान्ने जो भयो नि
जो भए पनि हुन्छ होइन। अब कोही साथी के अरे अहिले आजको दिनमा धनगढीमा बसेर हेरिरहनु भएको छ भए पनि भयो, काठमाडौँमा बसिरहनु भएको छ भने पनि भयो होइन, जो साथी भए पनि भयो होइन त, जो आए पनि भयो।
हुन्छ। भयो।
होइन, यो इन्ट्रेस्टिङ भयो। हजुरको सबसे म्याक्सिमम टाइम खर्च हुने भनेको त्यो तिनवटा थोकमा छ भनेपछि म खुसी भएँ कि होइन, किनभने भोलिको दिनमा हजुरले कसैलाई डिसमिनेट इन्फर्मेसन गर्न चाहनुहुन्छ, एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने, कसैलाई एक्चुली हजुरसँग इन्फर्मेसन होइन एक्सपिरियन्स लिनु मन छ भने कोही पार्टीको साथी भए पनि हजुर जहिले पनि ओपन
म always open to learners, not only to share my experience, to know from them. I'm always ready to interact and share ideas,
and learn होइन।
learn.
यो फर्स्ट भयो है sir, thank you so much. मलाई थाहा छ आज टाइम लिमिटेड छ भनेर होइन, मलाई एकदम मानसीले भन्नुभएको छ, उहाँलाई thank you so much यो मिलाइदिनु भएकोमा होइन। यङ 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 भ्युवरसिप छ नि त मेरो, हजुरलाई त्यो थाहा पनि छ होइन, एकदम यङ भ्युवरसिप छ, देश बाहिर पनि धेरैजना साथीहरूले सुन्नुहुन्छ होइन। अब हो कतिजनालाई थाहा पनि छ होइन, हाम्रो कुरा पनि एकदम मिल्छ भनेर होइन, किनभने चेन्ज त हुन्छ नै, हामी जीवनभर रहँदैनौँ, त्यो हामी दुईजनाको त्यो कुरामा त एकदम अठोटता छ। जो युवा साथी छ देश बाहिर बसेर हेरिरहेको छ र हजुरप्रतिको कुनै नकारात्मक सोच उसले राखेको छ भने होइन, त्यो साथीलाई के भन्नुहुन्छ?
अनि तपाईँ आफैले सिक ट्रुथ फ्रम फ्याक्ट्स भन्छ नि, तथ्यबाट सत्य खोज्दा, तथ्यको केही कुरा सुन्नुभयो भने त्यो तथ्य हो कि होइन, फ्याक्ट चेक भन्ने नि हुन्छ आजकल है। यसो पनि चेक गर्नुहोस् र त्यो कुनै कमी कमजोरी रहेछ भने बताउनु होला, त्यसलाई सच्याउने म प्रयत्न गर्छु। मैले जानीबुझिकन चाहिँ अपराधजन्य गतिविधि जीवनमा गरेको छैन भन्ने मेरो बुझाइ छ। कहीँ त्यस्तो भएको रहेछ भने बताइदिनु होला र हल्ला हल्लामा चाहिँ दौड्नु हुँदैन, तथ्यबाट सत्य खोज्नु होला, मेरो आग्रह यही छ।
जहिले पनि thank you so much sir, thank you so much for your time. यो मैले दोस्रोचोटि टाइम ल्याएको छु होइन, भविष्यमा फेरि टाइम पनि लिन्छु। अब हेरौँ अब अर्को 3-4 वर्षमा के हुन्छ, हजुरको इन्ट्रेस्ट कतातिर जाग्छ होइन, मेबी चुनावमा फेरि आउने भने फेरि हाम्रो भेटघाट त छिटै हुन्छ नै होइन। Thank you so much for your time sir.
Thank you so much, thank you so much.
Wow.